अनि सिंहदरबार सर्वोच्च जलाउने त आतङ्कवादी नै हुन् नि।
वर्कआउटहरू, एक्सर्साइजहरू के गर्नुहुन्छ दाइ?
अब उमेरमा त मार्सल आर्टदेखि सबै गरियो होइन।
फेक न्युजहरू पनि यतिकै सेयर गरिदिनुहुन्छ भन्छ नि मान्छेले।
त्यो चाहिँ त्यसलाई फेक भन्दा पनि त्यो चाहिँ एउटा काउन्टर मेसेज होइन। कलाकारको हिसाबले त राम्रै हो, बाले नराम्रो भन्न मिलेन।
हजुर बिहान एक्लै हिँड्नु हुँदो रहेछ, डर लाग्दैन हजुरलाई? हजुर बालाई घर बनाइदिन्छु भने पनि यतै हो?
हो, आउँदैछ।
ए हो, कति आना जग्गा हो कि रोपनी हो कि के हो, कतिमा बनाइदिनु?
हो, हामीले लगभग 16 आना जति जग्गा म्यानेज गर्दैछौँ।
दाइलाई यहाँ देखेर म त झसङ्गै भयो दाइ बिहानै। अब यहाँ दाइ यसो घरबाटै निस्किनुहुन्न भन्छ है, सामाजिक सञ्जाल मिडियाले गुन्डुभित्र लुकेर बस्नु भएको छ भन्नुहोस्, यहाँ मजाले ओपनली चिया खाएर बस्नुहुन्छ।
त्यस्तो त घरबाट निस्किनुहुन्न त किन भन्थ्यो र, महेशजी हिँड्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा युवाहरूले हिँड्छन् भनेर त्यो गलत कुरा गरेका हुन्।
होइन, सामाजिक सञ्जालमा त्यस्तो भन्छ नि।
त्यो कस्तो भने
यसो नर्मल चिया पसलमा पनि बसेर खास खान्छन् भन्ने सोच्दैन नि मान्छेले।
होइन, हाम्रो त लाइफै हो नि। हामी काठ एरिया, म त हामी स्कुल पढ्दा रेगुलर आउने ठाउँै यही हो।
ए
यो हाइवे उता भक्तपुर नगरपालिका, यो सूर्यविनायक नगरपालिका पऱ्यो होइन।
यो ठ्याक्कै गुन्डु गेटबाट यहाँबाट स्टार्ट भयो।
यहाँबाट हामी 3.5 किलोमिटर गुन्डु हो। अब हामी यहाँबाट ठ्याक्क 35 मिनट हिँडेर घर पुगिन्छ। र हाम्रो लाइफ स्टाइल नै दैनिक हिँडेर आउने। हामी युवाहरू अलिक स्पिड हिँड्ने भएर 35, बुढापाकालाई 45 मिनट लाग्छ यहाँ आउनु होइन। हामी स्कुल कलेज पढ्न आउने ठाउँै यही हो।
हजुर।
हाम्रो चाहिँ चिया खाने ओर्ने भेटघाट गर्ने खास यो जङ्सन हो यो होइन।
ए ओके।
यहाँ हामी रेगुलरै हुन्छौँ। यहाँका हाम्रो कल्चर त त्यही त हो नि, बिहान बेलुका चिया खाने, सूचनाहरू सम्प्रेषण गर्ने, यो चाहिँ सूचना सम्प्रेषण गर्ने माध्यम हो होइन। अब यहाँ चाहिँ एकदम आतङ्कको वातावरण छ कि भने जस्तो मान्छेहरूले पारेका चाहिँ नि,
डराउँछ नि त, आउनै खोज्दैन नि कोही पनि। हामीलाई डर लागिरहेको थियो खास भन्ने नि।
त्यस्तो त होइन, त्यस्तो नि होइन। किनभने सबभन्दा धेरै गुन्डोमा यो पछिल्लो 3-4 महिना हाम्रो केपी शर्मा ओलीज्यूले राखेपछि सबभन्दा धेरै पब्लिक मोबिलिटी भएको हामी कहाँ यो 3-4 महिनामा हो।
हजुर।
एक खालको भन्ने हो भने ग्रामीण जीवनबाट भर्खर सहरीकरण भएको ठाउँमा चाहिँ
यतातिरको
गाडी नै जाम हुने गरेर मान्छेको मुभमेन्ट थियो क्या यो 3-4 महिना।
पसलहरू नै व्यापार पनि बढ्यो क्या, सबै पसलहरूको पनि होइन, चिया पसलतिर।
यहाँ हो, यहाँ बस्ती एउटा विस्तार भएको कारणले अर्को पछिल्लो बेलामा के हाम्रो अध्यक्षज्यू आए पछाडि यहाँ व्यापक मुभमेन्टहरू भएको कारणले व्यापार व्यवसाय लगभग बढेको छ, व्यापार व्यवसाय बढेको छ, घरका भाडाहरू पनि अलि बढेको छ पहिलाभन्दा।
हजुर। होइन।
राम्रो छ अहिले, गतिविधिहरू राम्रो छ यता। म चाहिँ नर्मली बिहान 7 बजीतिर उठ्छु।
7 बजे?
हजुर।
ए टक्क अहिले हामी 8 बज्न आँट्यो। हजुर अघि नै चिया खाएर यहाँ रेडी भएर आइसक्नु भएको थियो। दैनिक त्यसै वर्कआउटहरू एक्सर्साइजहरू के गर्नुहुन्छ दाइ?
एक्सर्साइज भनेको बिहान उठेर मोटामोटी न्युजहरू अपडेट हुन्छु एक चरण होइन। अनि तातो पानी र चिया खाएपछि चाहिँ एक चरण चाहिँ हामी अब हाम्रो प्रोग्रामको सेड्युल हेरेर हिँडेर गएर पुगिने नजिकका प्रोग्रामहरू छन् भने त्यो मर्निङ वाकमै एक्सर्साइज हुने गरेर गरिन्छ।
हिँडेर पुग्यो।
नहुँदा चाहिँ नि अब म बस्ने ठाउँ चाहिँ वरिपरि प्रशस्त हाइकिङ रुटहरू छन् क्या। अन्तलिङ्गेश्वर जाने बाटो पनि हामीले ट्रेकिङ रुट बनाएका छौँ, एकदम विकसित छ त्यहाँ, राम्रै हाम्रो लगानी गरेर बनाएका छौँ हामीले होइन। यतापट्टि घ्याम्पी डाँडा जान मिल्छ, कालीगाउँ मन्थली एरिया पनि जान मिल्छ, यता सुवर्णेश्वर जान मिल्छ। गर्दाखेरि हाम्रो वरिपरि प्रशस्त हिँड्ने ठाउँहरू छन् र हामी चाहिँ हिँड्छौँ। हिँड्दाखेरि दुईवटा कुरा फाइदा हुन्छ, एउटा स्वास्थ्यलाई पनि फाइदा हुन्छ। अब हामी 50 क्रस भए पछाडि हेभी एक्सर्साइज भन्दा पनि जगिङ गर्ने र बिहान बेलुका वाकिङ गर्ने आराम छ राजु, बिहान बेलुका वाकिङ गर्ने कुरा नै राम्रो हुने भएको हुनाले जस धेरै जस्तै म अब उमेरमा त मार्सल आर्टदेखि सबै गरियो होइन।
कति वर्ष हुनुभयो दाइ अहिले?
अहिले म 51 पुरा भएर 52 प्रवेश गर्ने अस्ति माघ 11 को बाद,
52 वर्ष। माघ महिना हजुरको बर्थडे।
माघ 11 मेरो बर्थडे।
हुन्छ दाइ, लागौँ नि त हजुरको कार्यक्रमतिर लागौँ।
हस् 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 हस्।
हजुरलाई व्यस्तता छ। हजुर सबैजना रिसाउँछ नि त, एकदम हँसमुख मान्छे देख्छौँ हामी है, तर पनि उहाँलाई अझ रिस उठाउँछौँ हामी। सो हामी गइरहेछौँ, उहाँ चाहिँ अहिले राति रातिमा कार्यक्रममा जानुभएको छ। खै एक्लै फेरि साँच्चीकै बाघ जस्तो हिँड्छ नि त यार। हामीले सोच्यो भने त लुकेर बस्छ होला सोचेको थियौँ होइन, मजाको छ खै के हो के यार। सो पुग्दैछौँ प्रोग्राममा अब।
पछिल्लो बेला विशेष गरेर जेनजी मुभमेन्ट पछाडि जुन खालको हामीलाई दुःख दिने हरकत वर्तमान सरकारले गर्यो, त्यतिखेर पनि मैले भने यो चुनौती चाहिँ निकै गम्भीर चुनौती हो। कतिपय साथीहरूले यसलाई उडाउँछन्। मैले के भने भने तिनवटा कुरा महेश बस्नेतले गर्दैन, एउटा राष्ट्रघात गर्दैन, एउटा भ्रष्टाचार गर्दैन, एउटा अपराध गर्दैन। र त्यो गर्ने कुरामा कसैलाई हामीले प्रोत्साहन पनि गर्दैनौँ। र मैले तपाईँहरूले भनेकै मान्छेलाई छानबिन समितिमा राख्नुहोस्, हाम्रो बारेमा छानबिन गर्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्, हामी दोषी देख्यौँ भने कानुनी कारवाही मात्र होइन भौतिक कारवाही लिन पनि हामी तयार छौँ, देखेनौँ भने तपाईँ चाहिँ तयार हो त ल आउनुहोस् भनेर मैले त्यतिखेर हामीलाई च्यालेन्ज गर्ने मान्छेहरूलाई च्यालेन्ज गरेँ। मलाई लाग्छ यो च्यालेन्ज गर्ने साहस आफू चुकेको मान्छेले गर्न सक्दैन।
मान्छेसँग त राम्रो कन्भर्सेसन भयो हजुरको।
राम्रो भयो।
भोट चाहिँ सबैलाई हजुरलाई हाल्छ जस्तो चाहिँ फिल भयो हाल्छ नै?
यहाँको सबै हाल्छ। हाल्छ।
त्यहाँ अलिक त हजुरको शुभचिन्तकहरू हुनुहुँदो रहेछ। उहाँले चाहिँ अस्ति तपाईँ एभ्री भाषणमा कि हजुरको एभ्री बोलीमा त्यो एउटा सर्काजम भनौँ या एकदमै भाइरल अभिव्यक्ति हुन्छ कि मान्छेले त्यसलाई नै एकदम क्यास गर्छन् होइन। खास के हो खास हजुरलाई एकदम मजाले सामाजिक सञ्जाल कसरी चलाउनुपर्छ, मान्छेले लाखौँ पैसा तिरेर सोसियल मिडियाको लागि के भन्छ त्यो राख्छन् होइन। हजुरलाई चाहिँ खास थाहा छ कि होइन म यसरी बोल्ने हो, यो मेरो कुरै यही हो भनेर भन्नु?
होइन, यस्तो छ, जस्तो तपाईँले आज मेरो बोली सुन्नुभयो टोटल होइन, अब मेरो तरिका त्यही हो।
हजुर हजुर।
अब मैले बोलेका मध्ये अब एउटा चाहिँ तत्त्व चाहिँ नियोजित ढङ्गले केमा लागेको छ भने मैले बोलेको सबै हेर्ने, त्यसलाई कहाँ ट्विस्ट गर्न सकिन्छ, कहाँ अगाडि पछाडि पार्न सकिन्छ, अनि त्यसलाई गलत ढङ्गले प्रोजेक्ट गर्ने क्या, त्यसलाई चाहिँ प्रचार गर्ने एउटा अभियानमा लागेको छ। अब स्पष्टीकरण त दिइन्छ, तर के हुन्छ भन्दा उनीहरूले जुन ढङ्गले गलत मेसेज दिइसकेका हुन्छ त्यो स्पष्टीकरण त त्यो रेसियोमा त पुग्दैन नि त फेरि तल पब्लिकमा होइन। त्यो भएर अब कस्तो छ भने हामीले बोलेका हरेक विषयलाई नकारात्मक ढङ्गले प्रचार गर्ने चाहिँ एउटा ठुलै शक्ति लागेको छ। अब मेरो चाहिँ कस्तो भने सोसियल मिडिया मेरो लिडरहरूको तुलना गर्दा मेरो पनि राम्रै छ, नराम्रो छैन, तर मेरो चाहिँ एकदम नेचुरल छ, त्यो कुनै बनावटी अथवा खर्च गरेर त्यो खालको बुस्ट गरेर होइन होइन।
हजुरले आफै चलाउनुहुन्छ कि कोही टिम छ हजुर चलाउने?
छन् तिन, अब मेरो सचिवालयमा यी भएका भाइहरू छ नि त, मेरो निजी सचिवदेखि लिएर मेरो चाहिँ नि दुई तिनजना छन् एडमिनमा।
हजुर। ए उहाँले चलाउने हो खास?
मैले पनि चलाइरहेको हुन्छु होइन। अब अहिले त के भ्याइन्थ्यो र जस भ्याउँदाखेरि मैले पनि त्यसले हेरिरहेको हुन्छु। नर्मल्ली मेरो दुई तिनजना भाइहरू छन्।
त्यो हजुरले धेरै ठाउँमा स्टेटमेन्ट दिँदाखेरि चाहिँ यसले सामाजिक सञ्जाल चलायो, साइबर वारियरहरू राखेका छन् अनि त्यहीँ फाइट खेलाउने त्यहीँ गर्ने भनेर भन्नुहुन्छ नि, त्यस्तो हजुरले आफूले चाहिँ त्यस्तो गर्ने सोच्नु भएको छैन? त्यहाँ गर्नै पर्दैन मैले त।
होइन, मैले त छैन, मैले त नर्मल्ली मैले चाहिँ के गर्छु भने सोसियल मिडियाले चाहिँ एउटा विचार र भ्युज दिने प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। म चाहिँ अब आफूलाई लागेका कुराहरू अब आर्टिकलको रूपमा अथवा चाहिँ स्ट्याटसको रूपमा लेखेर हाल्छु, तर अब अरूलाई वार गर्नुपर्छ भन्ने हिसाबले त मैले कहिले पनि सोसियल मिडियाले प्रयोग गरेको छैन।
हजुरले फेक न्युजहरू पनि यत्तिकै सेयर गरिदिनुहुन्छ भन्छ नि मान्छेले। जस्तो एकचोटि एउटा यो हजुरको एउटा कार्यक्रममा हजुरको अस्ति अधिवेशनमा एआई एउटा फोटो हजुरले सेयर गर्नुभयो भनेर पनि एउटा कुराहरू आइरहेको थियो, किन सेयर गर्नुभयो खास?
हाम्रो महाधिवेशनको सन्दर्भमा
हजुर, एआईबाट जेनेरेट गरेको धेरै मान्छे देखाएको।
त्यो चाहिँ मैले भन्दा पनि हाम्रो भाइहरूले गरेर रहेछन्। त्यो भएको कुरो के रहेछ भने त्यो हाम्रो कार्यक्रम चाहिँ नि हामीले 1 बजीदेखि भनेका थियौँ उद्घाटन समारोह होइन, त्योभन्दा पहिला नै खाली चौर हालेर के के उहाँहरूले चाहिँ नि मान्छे कोही पनि छैन भनेर प्रचार गर्न थालेपछि हाम्रो टोलीले चाहिँ किन केही छैन होइन यस्तो हुन्छ भन्ने ढङ्गले हालेको भने मैले पछि सोद्धा, तर पछि त्यसले राम्रै भयो।
हजुर।
त्यो चाहिँ कस्तो भने काउन्टर एट्याक भन्छ नि, अब त्यो चाहिँ नि अब हाम्रो पेजमा आएको भएर अलिक बढी नै त्यसले चर्चा पायो होइन। वास्तवमा त्यो चाहिँ त्यो साथी भाइहरूले काउन्टर एट्याकमा हालेको, तर पछि राम्रै भयो। त्यहाँ लगभग 2-3 बजीतिर चाहिँ चौर एकदम भरिभराउ एकदम शानदार ढङ्गले नै आयो। पछि त्यो चाहिँ नि केही पनि छैन भनेरलाई किन हुँदैन यस्तो हुन्छ भन्ने ढङ्गको म्यासेज दिन खोज्यो भने साथीहरूले त्यो चाहिँ त्यसलाई फेक भन्दा पनि त्यो चाहिँ एउटा काउन्टर म्यासेज।
या हजुरलाई जे ठिक लाग्यो कसैले एउटा त्यो क्रस चेकै नगरिकन या प्लेटफर्म के हो भन्ने कुरै थाहा नभइकन हजुरलाई ठिक लाग्यो भने सेयर गरिदिनुहुन्छ टाइपको हो?
मैले सेयर गरेँ भन्दा पनि त्यो हाम्रो एडमिनका भाइहरूले त्यसलाई त्यहाँ हाले, तर उनीहरूलाई मैले सोधेपछि किन हालेको यो भनेर सोधेको, खाली राखेँ अनि त्यसको काउन्टर दिएको।
हजुर।
पछि सब मान्छे आयो, त्यो राम्रो भयो, त्यसलाई मिलाइदियो। जस्तो यही त हो त्यो चौर, यो चौर एरियामा ठ्याक्कै आइपुग्यौँ हामी होइन।
हजुर। ए यो सर हजुर।
यो चौर चाहिँ नि सुरुमा चाहिँ एकदम 10% पनि मान्छे आएनन् भन्ने हिसाबले प्रचार गरेपछि त्यही त हो नि, त्यत्रो मिहिनेत गरेर यत्रो लाग्यो हामी, हाम्रो यस्तो दुष्प्रचार गर्ने भन्ने हिसाबले उनीहरूले हाले होइन। पछि लगभग यो चौर चाहिँ लगभग पछि सबै भर्यो, यो यही हो चौर होइन, हाम्रो सल्लाहकारीको चौर।
ए अनि हाम्रो जस्तो हजुरको हिसाबमा चाहिँ त्यतिखेर त्यो दिन कति मान्छे आएको थियो होला हजुर, यहाँ कति थियो होला?
यो चौर, यो वरिपरिको साइड बाटोहरू, यो हाइवेको पनि यो बाटोहरू, यो पारितिरहरू पनि सबै टन्न थिए। गर्दाखेरि हामीले अनुमान गरेको बाहिर त हामीले 5 लाख भन्यो भन्न चाहिँ होइन, तर मान्छे 3 लाख जति चाहिँ आए।
आयो है, लाखौँमै थियो सङ्ख्या।
109 रोपनी क्षेत्रफल हो यो।
हजुर।
हेर्नु न, उहाँदेखि यहाँसम्म पुरै अहिलेसम्म पनि आइरहेको छ नि त चौर। यो लगभग सबै भरिरहेको थियो नि त, यो सबै भरेर बाहिर पनि मान्छे पोखिएको थियो भनौँ न। अब बाहिर त धेरै राम्रो आएको थियो,
राम्रो उपस्थिति थियो होला। अनि हजुरको हिसाबमा जस्तो अहिलेको त्यो एउटा भाइले भने, एउटा सानो जेन्जी भाइ त हो उनी होइन, उहाँको एउटा अभिव्यक्तिमा चाहिँ तपाईँले बालेनलाई कहिले लुसिफर भनिदिनुहुन्छ, कहिले अस्ति छाउरो भनिदिनु भयो होइन, त्यसमा एकदम कुराहरू आउँछ, हजुरलाई जे मन लाग्छ हजुरले भनिदिनुहुन्छ होइन, त्यो खास आवेगमा हो कि होइन, या हजुरलाई खास भित्री मनबाट चाहिँ राम्रै मान्छे हो, राम्रो गीत गाउने मान्छे हो, त्यस्तो के फिल हुन्छ कि के हो खास?
होइन। कलाकारको हिसाबले त राम्रै हो, बालेन नराम्रो भन्न मिलेन होइन।
हजुर।
उसको ठुलो आकर्षक एउटा चाहिँ व्यक्तित्व पनि छ। अब बरु अहिले चाहिँ व्यक्तित्व बिगाएर जस्तो लाग्छ। पहिला त चस्मा सस्मा लाउने, कपाल पाल्ने कोरियोग्राफर राम्रै थियो होला, अहिले कोरियोग्राफर बिग्रियो कि अहिले चाहिँ राम्रो छैन अहिलेको व्यक्तित्व चाहिँ। र लुसिफर त मैले भने होइन, सौरभ भन्ने हाम्रो विद्वानले भन्नुभयो होइन।
हजुर।
अब अलिकति बालेनजीको बारेमा अध्ययन गरेका चाहिँ यो अझ अगाडिबाट अन्तर्राष्ट्रिय कानुनका चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्सका चाहिँ विश्लेषकहरू चाहिँ के भन्छन् भने यो बालेन्द्रको नाम बालेन राखे, बालेन भनेको चाहिँ यो इभिल डेथ, इभिल गड भन्दो एउटा बाल भन्दो रहेछ होइन, त्यसको प्रतीक हो।
यहाँबाट होइन, अझ अगाडि हो। हजुर।
उसले लगाउने कालो ड्रेस, उसले लगाउने हातमा यस्तो गर्ने छातीमा राख्ने पहिचानदेखि लिएर धेरै कुराहरू त्यसरी व्याख्या गर्छन्। अब त्यस्तो अध्ययन त मलाई छैन। त्यो लुसिफर चाहिँ मैले भने होइन, त्यो चाहिँ सौरभजीले भनेपछि त्यो भाइरल भएको हो। फेरि उहाँले त्यो लुसिफर भन्ने कुराले बालेनजी आफै पनि खुसी हुनुभएको रहेछ भन्ने कसरी देखिन्छ भने त्यो यस्तो दुईतिर त लुसिफर भनेर त सिंह भएको राक्षस हो, दारा भएको राक्षस हो उनीहरूको होइन, राक्षसको भगवान् हो। अनि बालेनजीले चाहिँ दुईतिर रबड बाँधेर कपाल यस्तो पारेर चाहिँ लुसिफरको अवतार भएर जुन हाल्नुभयो, त्यसो भन्नुको मतलब लुसिफर भनेको कुरामा उहाँ खुसी हुनुभएको रहेछ होइन। त्यो त उहाँले स्वीकार्यो भने देखिन्छ त त्यो आरोप त होइन।
हजुर।
अब अर्को चाहिँ छौराको कुरा चाहिँ नि वास्तवमा त्यो गलत व्याख्या गरे भने मैले त्यो भने होइन। मैले भने चाहिँ के भने यो उखु किसानहरू चाहिँ नि भुक्तानी पाइन भनेर काठमाडौँ आए, मिटर ब्याजीहरू पीडित भनेर काठमाडौँ आए, ती सबैलाई बालेनजीले चाहिँ तिनले खुल्ला मञ्चभित्र चाहिँ हामी पाल टाँगेर बस्छौँ, हामीसँग होटलमा बस्ने पैसा छैन, भात खाने पैसा छैन, त्यो म्यानेज गरिदिनुहोस्, ठाउँ दिनुहोस् भन्दाखेरि बालेनजीले चाहिँ तिनलाई इग्नोर गरे, त्यो दिएनन्। त्यसै गरी कबाडी व्यवसाय जो चाहिँ अधिकांश मधेसी मूलका मान्छेहरू थिए, उनले कबाडी व्यवसायमाथि यति धेरै दुर्व्यवहार गरे कि त्यो चाहिँ नि उनी वास्तवमा मधेसको व्यवसायीहरूलाई त्यो खालको आक्रमण गरेर अब उनको त यो गरिबहरूप्रति एकदम गलत दृष्टिकोण थियो, किनभने सुकुम्बासी त्यो फुटपाथमा सामान बेच्ने, संसारका जसुकै धनी देश पनि फुटपाथ बिजनेस चाहिँ एउटा सौन्दर्य हो क्या। तपाईँ बेलायत गए पनि अमेरिका गए पनि फुटपाथ बिजनेस चाहिँ व्यवस्थित छन् र त्यो निकै आकर्षणको केन्द्र भएको छ। तर बालेनजीले त्यो खालको हरकत देखाए। त्यसो हुँदा उनले जुन चुनावको सेन्टिमेन्ट लिन यताबाट जाने, चुनावको सेन्टिमेन्ट लिनको लागि उनले जुन छौरा, म चाहिँ मधेसको छौरा हो भने मैले चाहिँ नि उनी मधेसको छौरा हो नि त, के लाग्छ तपाईँलाई छौरा हुने के हो, उनी छौरा हो नि त भनेर त्यो पब्लिकमा मैले एउटा क्वेसन सोधेको थिएँ, त्यसलाई चाहिँ गलत व्याख्या गरेँ हो। मैले त्यो छाउरा भन्ने हिसाबले मैले व्याख्या गरेँ अथवा मैले बोलेको होइन।
तपाईँले डोमिनेट गर्न खोज्यो भन्ने टाइपको कुराहरूमा।
मधेसको छौरा होइन ऊ चाहिँ अहिले स्वार्थको लागि मात्रै मधेसको छौरा भनेको छ, किनभने ऊ शाह भन्छ, उसले पातलो शाही लेख्दैन, मोटो शाह लेख्छ। चाहिँ भक्तपुर गुन्डुका मान्छे सूर्यविनायकदेखि बानेश्वरसँगका जनजीवन र चाहिँ घरहरू हेरेर थुक निल्थ्यौँ, हामीलाई चाहिँ किन पछाडि पार्यो भन्थ्यौँ। अहिले पो हामीले सडक लग्यौँ, पूर्वाधार लग्यौँ, हाम्रो चाहिँ जग्गाको मूल्याङ्कन बढायौँ, अहिले चाहिँ नयाँ सहरीकरण भएर हाम्रो जीवनस्तर उचालियो। 8-10 वर्ष अगाडिसम्म त हाम्रो जीवनस्तर त धेरै तल राखेको थियो नि त। त्यो त राज्य र त्यतिखेरका शासकहरूले गरेको विभेद हो नि त। त्यो त बालेनले त गौरवका साथ भन्नुपर्छ नि, उसले चाहिँ ठकुरी शाह जस्तो देखाउनु खोजेर अनि ज्ञानेन्द्र शाहकै खलक, पूर्व राजा ज्ञानेन्द्रकै खलक जस्तै किन प्रोजेक्सन गर्ने? अनि अहिले पछिल्लो बेला चाहिँ नि मधेसको सेन्टिमेन्ट लिन छौरा भन्नुको अर्थ के हुन्छ र भन्ने सेन्समा मैले भने हो। त्यसलाई कुन सेन्समा व्याख्या गर्यो त्यो त गलत व्याख्या गर्नेहरूले गरिहाल्छ नि।
ओके। हजुर बिहान एक्लै हिँड्नु हुँदो रहेछ, डर लाग्दैन हजुरलाई? यत्रो मान्छेहरू अहिले।
होइन, डर त मलाई चाहिँ के भने जिन्दगीमा डर मलाई कहिले लागेन। किन डर लागेन भने डराउनु पर्ने काम आफूले केही गरिदिएको छैन र म चाहिँ नि जहिले पनि जनतासँग पब्लिकसँग घुलमिल गरेर हिँड्ने भएको हुनाले मैले आफूलाई एक्स्ट्रा सुरक्षा दिनुपर्ने, एक्स्ट्रा चाहिँ आफू उसमा चाहिँ नि के अरे एकदम ठुलो टिम लिएर हिँड्नुपर्ने भन्ने त्यो मेरो कहिले पनि होइन। अब तर कस्तो छ भने अब मेरो चाहिँ अब अहिले त चुनाव लागेको हुनाले धेरै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा केन्द्रित छन् होइन। अब मेरो चाहिँ कस्तो हुन्छ भने नर्मल्ली मान्छेहरू भेट्न आएकै गर्छन् क्या, घरमा पनि बिहानदेखि नै टन्नै मान्छे आउँछन्। अनि अब जस्तो म फलाना ठाउँ सूर्यविनायक चिया खाइरहेको छु भने त्यही मान्छे त्यो सूचना लिएर आउँछन्, म पार्टी कार्यालयतिर छु भने त्यहीँ आउँछन्। अनि अब जसले मलाई देख्छ मलाई घेरामै देख्छ क्या होइन। अनि मान्छेले के ठान्छ भने महेश दाइ चाहिँ पुरै मान्छे बोकेर हिँड्छ, हिजो दुर्गा प्रसाईले एकदम सेक्युरिटीमा त्यो जजाएर बोकेर हिँड्छ। म चाहिँ त्यस्तो कहिले पनि गर्दिनँ र मलाई भेट्ने चाहिँ तपाईँले याद गर्नु भने सधैँ एउटै मान्छे हुँदैन। जस्तो आज एउटा छन् भने भोलि अर्कै हुन्छ, पर्सि अर्कै हुन्छ। यो दुइटै सांसद कोषबाट बनायो। यो चाहिँ बास्केटबल कोर्ट हो। यो चाहिँ हाम्रो उहाँदेखि बानेश्वर कोर्टदेखि मान्छे आउँछन्।
ए
अनि यो चाहिँ ओपन पार्क हो। यस्ता पार्कहरू चाहिँ हामीले धेरै बनाएका छौँ। यो अगाडि छ नि, यो चाहिँ ओपन पार्क हो। यो चाहिँ एकदम हिसाब किताब गरेर हामीले चाहिँ 1.5 किलोमिटर जाने 1.5 किलोमिटर आउने। ज्येष्ठ बाआमाहरूलाई सुवर्णेश्वर भन्ने मन्दिर छ, त्यो मन्दिरलाई टार्गेट गरेर बनाएको सिँढी चाहिँ
हजुर। सो हजुरको यो अहिले जुन कुरा छ, हजुरले बालाई घर बनाइदिन्छु भने पनि यतै हो?
हो। आउँदैछ हो।
ए हो? कति आना जग्गा हो कि रोपनी हो कि के हो, कतिमा बनाइदिनु?
हामीले लगभग 16 आना जति जग्गा म्यानेज गर्दैछौँ।
हजुर, त्यो चाहिँ हजुरको आफ्नो व्यक्तिगत जग्गा हो कि पर्सनल?
अनि होइन, व्यक्तिगत जग्गा हामीले यहाँ जग्गा मैले भक्तपुरवासी र उसको चाहिँ नि स्थानीय सीमित व्यक्तिहरूको सहयोगमा बनाएको छु।
हजुर यता मिलेन?
यो चाहिँ काठमाडौँ ओल्ड स्कुल हो।
ए हजुर,
यो पनि म मन्त्री भएपछि यहाँ आएर बनेको हो यो होइन।
अँ अँ
अनि यो चाहिँ पुल ड्रइङ एन्ड डिजाइनको प्रोसेस सकेर पनि ठेक्का भएको छैन। यो पुरानो, यो म गाविस सदस्य पहिलोचोटि बनाएको पुल हो, जम्मा 6 लाखमा बनेको, मनमोहन अधिकारी ल्याएर उद्घाटन गरेको। यो पुलभन्दा राति 3 बजीसम्म हामीले श्रम गरेका छौँ, पुरै साबेल ऊ चलाएर होइन।
ए अँ
एकदम धेरै यो एरियाको विकास गर्न चाहिँ मैले एकदम धेरै भौतिक मिहिनेत गरेको छु क्या। तर मलाई वाल बनाउनेदेखि लिएर होइन, वाल लगाउनेदेखि लिएर या एक खालको इन्जिनियरिङ नपढेको इन्जिनियरिङ र नपढेको चाहिँ यो प्राविधिक कामहरू हुन्छ नि, डगरिङ सिकाउने काम चाहिँ मैले त्यो सब्जेक्ट नपढाए भए पनि त्यो विषयको चाहिँ लगभग मलाई धेरै कुरा थाहा छ क्या।
हजुर, यो हजुरले यो छोरीको बिहेमा बाटै बन्द गरिदियो भने यहाँ हो कि कहाँ हो खास?
होइन होइन, यतातिर के गर्ने, हामी एकछिन बसेर चिया खाउँ अनि त्यसपछि जाउँला नि होइन, अनि घर जाउँला।
बसौँ बसौँ, हुन्छ हुन्छ,
छोरी बिहामा बाटो बन्द गरे होइन, त्यो पनि गलत कुरा हो क्या। जरुन होम्समा हामीले छोरीको बिहा गरे हो, पार्टी प्यालेस गट्ठाघरमा।
पार्टी प्यालेस उता। अँ अँ
एकचोटि चाहिँ अलिकति त्यो पिक आवरमा चाहिँ एकछिन त्यहाँ थोरै डिस्टर्ब भएर त त्यो पनि मैले भने नि, एउटा युट्युबरहरू त मेरो पछि लागेको छ नि त, अनि मैले जाम गऱ्यो भनेर एउटा प्रोपोगान्डा त्यो बेला नि मजाका हुन्।
ए हजुर,
त्यस्तो जामे त कहाँ हुनु। अब हाम्रो त्यो जात्रा मात्रा भइरहने ठाउँ हो क्या, जस्तो यहाँ धिमे बाजा आउँछ के आउँछ, एकछिन त जहिले पनि डिस्टर्ब हुन्छ नि त, जे चिज आउँदा पनि।
अँ अँ अँ
अब बिहामा पनि एकछिन त्यो सामान्य भएको कुरालाई चाहिँ त्यो अनावश्यक प्रोपागान्डा गरे हुन्।
हजुर, जाउँ अगाडिको बटन। अँ
अनि यो चाहिँ प्रहरी चौकी प्लस गुन्डो खानेपानीको आयोजना हो।
अँ
यो चाहिँ म सांसद भएको बेला सांसद कोषबाट हालेर बनाएको, यो 25 लाखको लागतमा बनेको।
अँ अहिले त सांसदको छैन अरे होइन?
अहिले सांसद कोष छैन।
अँ
विकास उन्मुख देशमा चाहिँ नि सांसदहरूबाट पनि धेरै अपेक्षा हुन्छ होइन। जस्तो अहिले तपाईँ हामी काठमाडौँ भन्नुभयो नि त, यो बाटो बनाउनु पर्ने छ, अहिले केही भन्दैनौँ तर तपाईँ जिम्मा भन्नुभयो नि त होइन।
किनकि मान्छेले बाटो बनाउनु पऱ्यो।
यो तिनवटा पोल चाहिँ भाँचेर भद्रगोल भएको थियो, तपाईँले एक कल फोन गर्दा आधा घन्टामा चेन्ज भयो, हामी एकदम खुसी छौँ भन्नुभयो नि त।
अँ
अब हाम्रो जस्तो विकास उन्मुख देशमा चाहिँ सांसद खालि म नीति बनाउने मात्रै भने पन्छिन मिल्दैन, हामीले पनि विकास निर्माण पहल गर्नुपर्छ। अब हामी त झन् एमाले कङ्ग्रेस एउटा चाहिँ नि सत्ताको नेतृत्व गरिरहने दलहरू भयो नि त, त्यसो हुँदा हामीबाट झन् अपेक्षा हुन्छ। त्यसो हुँदाखेरि सांसद कोष हुँदाखेरि चाहिँ नि अब त्यसलाई खर्च गर्ने व्यवस्थित प्रावधान चाहिँ बनाउनुपर्छ।
किनकि मान्छे
जस्तो अहिले पनि त्यो बनाएकै छैन त, सांसदले खर्च गर्ने होइन, त्यो नगरपालिका मार्फत हुन्छ, त्यसको इस्टिमेटदेखि लिएर मूल्याङ्कनदेखि लिएर ड्रइङ डिजाइन सबै त्यहाँको इन्जिनियरले गर्छ। त्यसको पेमेन्ट सिस्टम चाहिँ नगरपालिकाको चाहिँ नि लेखा पद्धति अनुसार आउँछ होइन। अनि ठेक्कामा हुँदाखेरि ठेकदारले त्यही प्रोसेस पुरा गरेर लिन्छ, समितिमा हुँदाखेरि समितिले पहिलो किस्ता लिन्छ, दोस्रो किस्ता लिन्छ, त्यो मूल्याङ्कन के अरे के भन्छ कार्य सम्पन्न भन्छ, के अरे कार्य सम्पन्न मूल्याङ्कन त्यो सबै हुन्छ। त्यो वास्तवमा सांसदले गलत इन्टेन्सन राख्यो भने त त्यहाँ जोडिएला। मेरो त धेरै ठाउँमा यो चाहिँ काम कसले गरेछ भने त म त काम सम्पन्न भएपछि म ठेकेदार चिनिरहेको हुन्छु कि। चिया खाउँ अनि मेरो जसलाई घर जाउँ एकचोटि, अनि बस्ने घर जाउँ होइन।
हजुर, हुन्छ हुन्छ हुन्छ। के यता पनि आफ्नै घर हो दाइको? यता पनि होइन, यता के यता
मेरो घर त्यहीँ हो त, यो जसलाई यो त भाडा भाडा। अमेरिकाको ट्विन टावर जलाउँदा चाहिँ नि ओसामा बिन लादेनदेखि लिएर अफगानिस्तानका सबै समूहलाई आतङ्कवादी भनेर खोजी खोजी अमेरिकनहरूले मारे।
अनि सिंहदरबार सर्वोच्च जलाउने त आतङ्कवादी नै हुन् नि। 23 गतेसम्मका जेन्युन माग लिएर गएका आन्दोलनकारी आन्दोलनकारी हुन्, त्यहाँ भएका जेन्युन शहीदहरू शहीद हुन्। 24 गते भएको जेल भाग्दाखेरिका रविजीसँग भाग्ने 10 जना मरेकालाई शहीद भन्न सकिँदैन होइन। 6 जना प्रहरी मरेका छन्, तिनलाई पनि शहीद भन्न पर्यो। भाटभटेनी जलाउँदा मरेकालाई शहीद भन्न सकिएन। अब सिंहदरबार सर्वोच्च जलाउने, उद्योग प्रतिष्ठान जलाउने, व्यक्तिगत घर जलाउनेलाई त आतङ्कवादी मान्नै पर्छ। र फेरि संसारभरि काहीँ पनि हुँदैन कि आन्दोलन अथवा कुनै बहानामा चाहिँ फौजदारी मुद्दा चाहिँ नि निष्क्रिय भएको, स्थगित भएको, शिथिल भएको भन्ने काहीँ पनि हुँदैन। त्यस भएको हुनाले त्यो चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यही भएर ती चाहिँ आतङ्ककारी नै हुनु भनेको, अब सबै जेनजी आतङ्ककारी हुनु भन्यो भनेर त्यो त प्रोपागान्डा अलिअलि। अब हाम्रो लेभलमा पुगेपछि मलाई बच्चा के लाग्थ्यो भने हामी भर्खर पोलिटिक्सको क्यारियर बनाउँदा गिर्जा बाबुको
कति वर्षमा दाइ त्यो? कति वर्ष थियो हुनुहुन्थ्यो?
54 सालमा गाविस अध्यक्ष म भएको भनौँ न, त्योभन्दा त्यो बेलादेखिको कुरा गर्ने हो भने त अनि त्यतिखेर चाहिँ गिर्जा बाबुको, माधव नेपालको, केपी ओलीको, प्रचण्डको कार्टुनहरू आउँदैन, हाम्रो पनि भविष्यमा कार्टुन कता बनाउला त्यस्तो मनमा आउँथ्यो कि होइन। अब विभिन्न कुराहरू आउँदाखेरि हाम्रो पनि यस्तो होला भन्ने आउँथ्यो। अहिले चाहिँ त्यो त गर्न थालेको छ नि, त्यो रमाइलो लाग्छ। जसको चर्चा छ, जसको प्रभाव छ, जो माथि आशा छ त्यसै गर्ने त हो नि। त्यो मेरो बारेमा जुन खालको नबोलेको कुरा नि बोले जस्तै भाइरल बनाइदिने, कार्टुन बनाउने, के गर्ने गर्छन्। त्यसमा अब भ्रममा क्षणिक त पर्लान् मान्छेहरू, दीर्घकालीन रूपमा म को हो भने त समाजले बुझिहाल्छ। त अब कतिपय कुरा त रमाइलो लाग्छ, अब यो बानी पचिसक्यो अब कतिपय कुरा।
हेरेर हाँस्नुहुन्छ आफ्नो ट्रोलर हेरेर।
हेरेर गयो भने हाँसो उठ्छ त्यसलाई, त्यो धेरै सिरियस लिन्न म त्यस्ता कुराहरूलाई।
हजुर, योपालिको चुनावमा हजुरहरूको पार्टीले कति सिट ल्याउला जस्तो लाग्छ या कति ल्याउनुपर्छ जस्तो लाग्छ हजुरलाई?
असर र जेनरल हेर्दा त हाम्रो पार्टीले बहुमतै ल्याउँछ, किनभने प्रतिस्पर्धा हाम्रो काङ्ग्रेससँग हो भूगोलमा होइन। अब गुगलमा चाहिँ घन्टीसँग जस्तो पारिरहेछन्। अब जुन ढङ्गले उनीहरूले नयाँ पुस्ता र विदेशमा रहेका युवाहरूलाई भनिरहेछन् र अब नारै उनीहरूले भाषणमा के भन्छन् भने छोराछोरीलाई सोध्नुहोस्, विदेशमा रहेका छोराछोरीले सोध्नुहोस् अनि भोट हाल्नुहोस् भन्छन्। त्यसको प्रभाव कति पर्छ? यस्तो धेरै मतदाताहरूको सङ्ख्या पनि जस्तो हाम्रो क्षेत्रमा एराउन्ड 9,000 मान्छे नयाँ मतदाता छन्। 9,000भन्दा अरू त पहिला अरूले हालेकै 98,000मा चाहिँ लगभग 89,000 त अघिल्लो पटक भोट हालेकै मतदातै हुन्, 9,000 मात्रै नयाँ मतदाता हुन्। त्यो 9,000 पनि उहाँहरूले चाहेको जस्तो त पक्कै होइन, किनभने 9,000मा हाम्रा छोराछोरी पनि त छन्, हामीले हाम्रो पहलमा भोट लिस्टमा नाम राखेका मान्छेहरू पनि छन्। तर उहाँहरूको प्रोजेक्सन जे छ, नयाँ मतदाता र विदेशमा रहेका मतदाताले हामीलाई पनि भोट हाल्छन् र बाबाआमालाई पनि भोट हाल्न जबरजस्ती बनाउँछन् भन्ने मनोविज्ञानको आधारमा उहाँको आकलन जस्तो लाग्छ। अब अलिकति राज्यका संयन्त्र र अन्तर्राष्ट्रिय शक्तिको पावरलाई पनि प्रयोग गरौँ भन्ने पनि होला। अब पोलिटिक्समा त सबै दलका कार्यकर्ता हुन्छन्, सबै एक्टिभ हुन्छन्, त्यति सहिलो त नहोला। अब कङ्ग्रेसभित्र विवादको कारणले र कङ्ग्रेसभित्र अलिक शिथिलता देखिएको कारणले जस्तो हामी कहीँ पनि प्राविधिक हिसाबले एनालाइसिस गर्ने हो भने 23,200 भोट पाएको हो मैले, त्यो भनेको एमालेको सबभन्दा कमजोर भोट हो। हामीसँग 5 दलीय गठबन्धन थियो हाम्रो विरुद्ध। अब नेपाल मजदुर किसान पार्टी पनि हामीसँग रिसाएको थियो, उसको पनि एराउन्ड यहाँ 6,000 एराउन्ड भोट छ, उसले त्यो 7,700 पुऱ्याएको थियो, भनेपछि 1,500-1,600 भोट हाम्रो उसले पनि लग्यो त्यतिखेर। र हाम्रो पार्टीभित्र पनि स्थानीय चुनाव भर्खर सकेको थियो, अन्तर्विरोधहरू थियो, जसले जुन ढङ्गले साथीहरू लाग्नु पर्ने थियो त्यो ढङ्गले कतिपय ठाउँमा लागेका थिएनन्। अब 23,200 भोट हामीले जोगायौँ भने मात्रै पनि प्रतिस्पर्धी गठबन्धनको भोट त 24,000 कहाँले पाएको, 6,000 घटाउँ 18,000मा सीमित भइहाल्यो। र राष्ट्रपाल हिजो पाएको यहाँ 4,000 भोट हो। सन्तोष परियारले त्यो पार्टी छोडेर जानुभयो। साधन विश्वकर्मा भन्ने अहिले चोटि उठ्नु भयो, यसपालि पनि दावेदार थियो, अन्तिममा खोसिनुभयो। अब त्यो समाजको भोट चाहिँ विगतमा हामीलाई आउने भोट अलिकति उहाँले चोरेको थियो। अब रासोपाले जतिसुकै एनालाइसिस गरे पनि 4,000बाट एकदम चाहिँ नि होइन 20-22 हजार भोट ल्याउने कुरा भन्दा आकाशै पल्टिनुपर्छ। हाम्रो जस्तो फेरि यो एकदम ट्रेडिसनल बस्ती बस्ने ठाउँ हो, यो परम्परागत बस्ती बस्ने ठाउँ हो नि, जहाँ चाहिँ व्यक्ति व्यक्तिसँग हाम्रो पहुँच छ, एकदम चाहिँ नि हरेक व्यक्तिका सुख दुःखमा हामी सहयात्रा गरेका छौँ, विकास निर्माणदेखि लिएर व्यक्तिगत पर्सनल समस्याहरूलाई सम्बोधन गरेका छौँ होइन। मेरो त दैनिकै यही हो नि, बिहानदेखि बेलुकासम्म मान्छेले यो अप्ठ्यारो पऱ्यो, यो सफ्टवेयर पऱ्यो, यहाँ विकास चाहियो, यहाँ सर्व, यहाँ भोट, के कसो, प्रहरी प्रशासन आदि इत्यादि होइन। मेरो त दिनचर्या यही हो, म बिहानदेखि बेलुकासम्म मेरो कामै यही हो। अब यहाँ टिकट लिएर मनोनयन लिएर भक्तपुरमा टुप्लुक्क आएका मान्छेहरूले जसैको गफ गरे पनि होइन, त्यो त हुँदैन। मलाई लाग्छ देशभरि त्यो हालत छ। त्यसो हुँदाखेरि एमाले देशभरि बहुमतको पोजिसन ल्याउन सक्ने स्थिति हुन्छ।
सहज ढङ्गले चुनाव भयो भने।
त्यो बहुमत भनेको कति सिट होला दाइ हजुरको हिसाबमा? सिट वा
बहुमत भनेको 138 सिट हो होइन। थोरै भोट चाहिँ हाम्रो रेसियोमा घटेछ भने पनि अब कङ्ग्रेस राजसभा लगायतका भोटहरू बाँडिँदा कङ्ग्रेसभित्रको अन्तर्द्वन्द्वले चाहिँ खुल्लातर्फको सिट चाहिँ हामी केही नभए 90देखि 100 सिट चाहिँ जित्छौँ भन्ने हाम्रो आकलन छ।
तर यस्तो अहिले नेगेटिभिटी छ दाइ, यस्तो मान्छेले एउटा हजुरले भन्नुभयो गुगलमा अरू छन् भूगोलमा हामी छ भन्नुभयो, त्यो हिसाबमा हेर्दा त मान्छेले हरेकको मान्छेको हात हातमा फोन छ होइन, त्यो हिसाबले अलिक घट्ला जस्तो चाहिँ लाग्दैन? झन् कन्फिडेन्ट हुनुहुन्छ हजुरहरू?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भने विगतका हाम्रो धेरै अनुभवहरू छ नि त निर्वाचनका। अब 64मा माओवादीको उधुम लहर आएको थियो हेर्नुहोस् यहाँ है, देवेन्द्र श्रेष्ठ उठ्नु भएको थियो यहाँ। अब यसपालि चाहिँ लह्यो माओवादी भनेको थियो, त्यो जहाँ गयो त्यहीँ माओवादी होइन, प्रचण्ड आएका छन्, पातलो मन्दिरमा बसी नसक्नु मान्छे छन्। देवेन्द्रले त्यतिखेर कति 9000 एराउन्ड भोट ल्यायो होला, ठ्याक्कै एमाउन्ट ऊ त्यो ठ्याक्कै त्यसको उ त बिर्सेँ मैले। एकदम अलोकप्रिय थियो त्यतिखेर काङ्ग्रेस। लेखनाथ आचार्य 56मा जितेका, के अरे लेखनाथ न्यौपाने होइन त, लेखनाथ न्यौपाने जितेका र उनी एकदम अलोकप्रिय भन्ने थियो क्या भाष्य। लेखनाथ र सुनिल प्रजापतिको चुनाव पऱ्यो, सुनिल प्रजापतिले कति 1100 भोटले जित्दा लाग्छ लेखनाथलाई होइन। त्यो बेला त हामी पनि कमजोरै थियौँ यहाँ, हामी बलियो थिएनौँ, राप्रपा तेर्सो थियो, हामी चौथो पार्टी थियौँ। यो ऊ त पाँचौँ भयो क्या अरे त्यतिखेरको माओवादी। अनि कहिले फेरि यो एमाले फुटेर माले भएको, यस्तो मालेको यहाँ लहर आएको जस्तो हुन्थ्यो हल्ला हल्ला, त्यसले त अब 2022 भोट पनि ल्याएन होइन। फेरि एकताका विवेकशील पनि आयो होइन, उसको पनि 2022 भन्दा भोट आएन। फेरि राष्ट्रसभाको लहर त अहिलेचोटि पनि राम्रै आएको हो नि त, अहिलेचोटि पनि उहाँहरूको भोट चाहिँ त्यही 4000 आएको हो। त्यो भएर यो एरियामा चाहिँ राष्ट्रसभाको त्यस्तो ठुलो, जस्तो सन्तोष परियारजी जितेर प्रमुख सचेतक पनि हुनुभयो होइन, कङ्ग्रेसको दुर्लभजी जितेर सांसद पनि हुनुभयो। अब सांसद के हो, प्रमुख सचेतक के हो भन्ने कुरो यहाँ जनताले बुझेकै छन् नि त होइन। अब रविजी गृहमन्त्री हुनुहुन्थ्यो, सन्तोषजी यहीँ मान्छे सन्तोषजीका नगइकन म कहाँ आउँथेँ, प्रहरी प्रसारण मान्छेहरू भनेपछि उहाँहरूले जुन ढङ्गले व्याख्या गर्नुभएको छ, ए श्याम सर आराम छ, त्यो खालको चाहिँ हो, त्यो खालको लहर चाहिँ म छ जस्तो लाग्दैन है मलाई चाहिँ, किन भित्रभित्र हामी गइरहेछौँ नि त।
ओके।
एक दुईवटा प्रश्न छ, जस्तो आज पनि हामी गएको ठाउँमा एक दुईवटा प्रश्न त आयो नि त, एक दुईवटा प्रश्न छ, केही केही कन्फ्युजन छ, कन्फ्युज हुँदाखेरि मान्छे कन्फ्युज हुन्छ क्या। म र जस्तो यो 20-25 दिन त मान्छे डे टु डे भेटिरहेको छु नि त, उनीहरूको जिज्ञासा सुनिरहेको छु नि त, भ्रम छ। अब हामीले व्यक्ति व्यक्ति भेट्दाखेरि चाहिँ त्यो भ्रममुक्त भएको छ
यो सांसदले खास या सांसद भनौँ या हजुरको पार्टीले या नेताहरूले ओभरअलमा जुन अहिले जेनजीले भन्छन् होइन, यसबाट चाहिँ आफ्नो पुस्ताको मान्छे जुन अब सबैले हजुरलाई घेरी पनि रहनु भएको छ, एउटा एज समूहको मान्छेले माया पनि गरिरहनु भएको छ, तर जुन त्यो युवा समूह छ तिनीहरूसँग हजुरहरू कनेक्ट हुन नसक्नु भएको जस्तो फिल हुँदैन हजुरलाई?
होइन। युवा समूह त एकदम अनसोसियल भयो नि, युवा समूह त घरको घरै बस्ने भयो नि, युवा समूह त अहिले बाहिर निस्किँदै निस्किँदैन नि होइन।
अनि सामाजिक सञ्जाल
अब उनीहरूसँग बाहिर निस्किने माध्यम भनेको सोसियल मिडिया हो। र अहिले पछिल्लो बेला चाहिँ मैले अहिले भने तपाईँलाई साइबर सेक्युरिटी लगायतका युवाहरूका केन्द्रित कार्यक्रमहरू गरिरहेछौँ हामीले। अब अहिलेको पछिल्लो पुस्ताको युवा त घरबाट बाहिर निस्किँदै निस्किँदैन। सबभन्दा चिन्ता नै त्यही भयो, ऊ कोठामा बस्छ, कोठाबाट त्यो आमालाई बोलाउँदाखेरि पनि ऊ तल आएर उसले बोलाउँदैन क्या, च्याट गर्छ, आमा भोक लाग्यो भन्छ होइन, चाउचाउ पठाइदिनु भन्छ। अब त्यो चाहिँ हामीले सामाजिक सञ्जाललाई अब एकदम व्यवस्थित ढङ्गले नियमन गर्नु भने त घर घरमै ठुलो चाहिँ समस्या सिर्जना हुन्छ
हजुरको हिसाबमा चाहिँ हजुरहरू कनेक्टेड नभएको होइन, उनीहरू चाहिँ कोठाभित्रै लुकेर बसे, बन्द कोठामा बस्यो।
होइन। उनीहरू बस्यो भन्दा नि नभनौँ न, आज हामीले जस्तो सुरुदेखि नै हामीले सोसियल मिडिया नियमन गर्नको लागि जुन प्रयत्न गऱ्यौँ होइन, गोकुलजी हुँदा पनि हामीले त्यो कानुन बनाउन खोज्यौँ, इनफ is इनफदेखि लिएर अनेक गरे गगनजीहरू त्यो बेला नेगेटिभ भए, पछि फेरि बनाउन खोज्यौँ, अब सरकारै अब यो खालको मुभमेन्ट भयो। र त्यतिखेर पनि अब विश्वप्रकाशजी लगायतका साथीहरू रविजीहरूले बनाउनु हुन्न भने र यो सोसियल मिडिया हाम्रो लागि आज एकदम राम्रो भएको छ भनेर जसले ठानेका छन्, भोलि तिनका लागि त्यो सोसियल मिडिया नै सबभन्दा घातक हुन्छ। त्यो भएर सोसियल मिडिया चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ भने हाम्रो सामाजिक जीवनै जुन ध्वस्त हुने चरणमा जाँदैछ र नयाँ पुस्ता चाहिँ समाजबाट आउट हुने, ऊ चाहिँ एकदम असभ्य हुने, अश्लील हुने। उसले के ठान्छ भने सोसियल मिडिया मेरो एउटा लाइफ छ, बाहिर एउटा मेरो लाइफ छ भन्छ क्या। बाहिर चाहिँ एकदम सभ्य शान्त भएर अङ्कल नमस्ते गर्छ, अनि भित्र गएर चाहिँ एकदम छाडागाली गरिहाल्छ कि त्यही मान्छे। अनि यो तिम्रै कमेन्ट हो भने अङ्कलले भन्छ भनेपछि कता जाँदैछ क्या हाम्रो समाज, होइन बाबु? यो तिम्रो कमेन्ट हो त छ त्यस्तो त धेरै भएको छ नि।
हजुर, त्यस्तो इन्सिडेन्ट नै भएको छ हजुरलाई?
मलाई भेटेर धेरैले कमेन्टहरू मेटेका छन्, कतिपय मिडियाका साथीहरू छलफल गर्न आउँदाखेरि पनि होइन। भन्नु खोजेको मतलब जो जो मसँग सङ्गत गरे, मसँग काम गरे, यहाँ बुझेँ ओहो भन्ने त धेरै छ। त्यो त मेरो हकमा त म त यस्तो धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय टार्गेटमा बनाइएको अहिले पछिल्लो बेलाको समकालीन लिडर मध्येमा म छु कि मेरो बारेमा त यथार्थभन्दा भ्रम नै बढी बाहिर फालेको छ नि। अनि जसले मलाई भेट्छ, हाम्रो एरियामा आउँछ, हाम्रो जीवन देख्छ होइन, अनि त्यस पछाडि ठुलो भ्रमबाट मुक्त भएर गएँ भन्छ नि त।
अहिले सेक्युरिटीको लागि यहाँ गुन्डुमा केटाहरू राखेको छ भन्ने हल्ला आउँछ, छ अहिले पनि छ त्यो कि के हो?
त्यो चाहिँ कस्तो भने केपी शर्मा ओलीज्यूलाई हामीले असोज 2 गते यहाँ ल्यायौँ होइन। त त्यो गभर्मेन्टले चाहिँ नि पूर्व प्रधानमन्त्रीको हैसियतले प्रहरीको अगुवा पछुवा दिने जुन कल्चर थियो त्यो चाहिँ उनीहरूले खोसिदियो। खोसिदिए पछाडि हामीले चाहिँ युवा सङ्घ र नेसनल भोलिन्टियर फोर्सबाट र भूभू सैनिक प्रहरीबाट चाहिँ अगुवा र पछुवा भनेर चाहिँ दुईवटा गाडीसहितको व्यवस्थापन गरियो होइन। अब दुईवटा गाडीमा 6-6 जना हिँड्दा 12 जना हुने भयो। अब उनीहरूलाई 3 सिफ्ट गर्दाखेरि पनि 36 जना त चाहिने भयो भनेपछि अब 35-36 जना चाहिँ रेगुलर यहाँ बस्ने खाने समेत म्यानेज गरेर हामीले दुईवटा घर लिएर राख्यौँ होइन। र हामीले अब लगभग उहाँ यहाँ आएर बसेको झन्डै 5 महिना हुन लाग्यो। र हामीले त्यो टिमलाई चाहिँ यति धेरै अनुशासनमा राखेका छौँ कि जस्तो यहाँको समाजलाई चाहिँ उसले पर्याप्त सेवै गर्छ, सहयोगै गर्छ होइन। र यहाँ आउने, घुलमिल हुने, चिया खाने,
तर मान्छेहरू बाइकमा भिडियो बनाउँदै आएर किन यहाँ मलाई मेरो हिँड्न पाउँदिनँ के के भनेको त्यस्तो पनि देखिन्छ नि।
त्यो त नियोजित, त्यो त प्लानिङमा गरेका हुन् होइन। र 5 महिनासम्म त्यो युवाहरूको कहीँ कतै केही कम्प्लेन आएको छैन र उनीहरूले चाहिँ नि लिडरसिपलाई सुरक्षा दिने कुरामै उनीहरू सीमित छन्। अब अहिले त चुनाव लगाएर उहाँ पनि झापा जानुभएको छ, त्यो युवाहरू त्यो खालको छन्। यो त सबै हाम्रो स्थानीय युवाहरू नै भयो यहाँ आएकाहरू चाहिँ। र त्यो भिडियो बनाउने चाहिँ नि एउटा भाइ हो, त्यो चाहिँ हाम्रो घरदेखि लिएर चौकी, यो चौकी पनि चलेको थियो, हामीले चन्दा उठाएर एकदम तीव्र गतिमा बनायौँ होइन। यहाँ वडा कार्यालय पनि चलेको छ, त्यसमा संलग्न मध्येको एउटा भाइ हो त्यो। अब उसको विरुद्ध हामीले जुन त्यहाँ जाहेरी प्रहरी कहाँ परिसके पछाडि उसले चाहिँ बेलुकी आएर एकदम डिस्टर्ब गरेर त्यो प्लानिङमै त्यो खिच्या हो, त्यो चाहिँ खिच्या हो। तर त्यसको यहाँ खास धेरै त्यसको उसले उही बाहिर अघि मैले भने नि उही सोसियल मिडियामा मात्रै चर्चा हो, त्यो गुन्डुमा त्यसको कुनै त्यो खालको चर्चा पनि छैन, गुन्डुमा त्यो खालको कसै फिलिङ पनि छैन।
त्यो हजुरले भन्नुभयो कङ्ग्रेसको नेता गगन थापाले पनि हजुरलाई त्यो विषयमा जुन सामाजिक सञ्जाल नचलाउने कुरामा चाहिँ अलिकति उहाँको भिन्नै मत थियो भन्नुभयो होइन। अहिले जुन भएको छ नि कङ्ग्रेसमा, त्यसले गर्दा हजुरलाई प्लस पोइन्ट हुन्छ या उहाँहरू अझ तीव्र गतिमा आउनुहुन्छ जस्तो लाग्छ?
मुलुकलाई क्षति भएको छ त्यो कुराले, किनभने राष्ट्रवादी शक्ति, संविधान पक्षधर, लोकतन्त्र पक्षधर, परिवर्तनका पक्षधर र लामो समय कङ्ग्रेसलाई हामी त परिवर्तनका मुद्दाहरूमा सहकार्य गऱ्यौँ, यत्रो ठुलो उपलब्धि प्राप्त भएको छ। कङ्ग्रेस या एमाले कमजोर हुने कुराले मुलुकलाई दीर्घकालीन असर गर्छ। तर अब उहाँहरूभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासलाई हामीले धेरै टिप्पणी गर्नु पनि आवश्यक होइन।
अझ यता अर्को टिमलाई दिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ कि?
मैले दुईवटा कुरा गरेको, विगतको नजिर पनि जस्तो हाम्रो पार्टी फुट्यो, वामदेवले फुटाए, माधव नेपालले फुटाए, उपेन्द्र यादवहरू, महेन्द्र ठाकुरहरू त पार्टी फुटाउने सिपालु नै भए होइन। कहिले पनि फुटेर गएको, छुट्टा अधिवेशन गरेको, छुट्टा भेला गरेको दलले मान्यता पाएको छैन होइन। पहिलोचोटि यो मान्यता भयो भनेपछि कानुनमा दुईवटा कुरा हुन्छ, एउटा कानुन र संविधानको आधार हुन्छ, एउटा नजिरको आधार हुन्छ। जस्तो मिडियाहरू 12 भाइ भनेर मिडियाको विश्वसनीयता नै समाप्त गरिदिएर सोसियल मिडियातर्फ लग्यो नि त मान्छेहरूले। जस्तो मिडियाको विश्वसनीयता अब मूलधारका मिडियाहरू जस्तो कान्तिपुरको न्युज हेर्दा अथवा नेपाल टेलिभिजनको न्युज हेर्दा त मुख्य समाचार, राष्ट्रिय समाचार हुँदै खेलकुद समाचार चाहिँ हेर्थ्यो नि त मान्छेले होइन। अहिले त के भयो, अल्गोरिदमले के भयो, जे जे मन लाग्यो त्यति मात्रै हेर्ने भयो। भनेपछि मान्छेको दिमाग चाहिँ नि उसले गलत कुरा चाह्यो भने गलत कुरा फस्ने भयो नि त अहिले। उसले सही कुरा चाह्यो भने त सच्चेला, तर उसले गलत इन्टेन्सनले केही कुरा हेऱ्यो अथवा चाहिँ नि नजानेर त्यो कुरा हेऱ्यो भने 10 सेकेन्ड हेरेपछि उसले त्यो मात्र आइरहन्छ, त्यसपछि उसको दिमाग हाइज्याक भयो मैले अहिले भने नि। र गगनजीहरूले यो कुरा बुझ्नु भएन। हामीले सोसियल मिडिया
उहाँहरू फस्नुभयो भन्नु खोज्नुभयो हजुरले?
त्यसको असर त उहाँलाई नै पऱ्यो नि। जतिखेर सोसियल मिडिया नियमन हामीले ल्याउन खोज्यौँ, हामी सांसद हुँदा कोभिड-19 लगत्तै गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा गगनजीहरूले इनफ is enough मुभमेन्टमा साथ दिएर अहिले राष्ट्रसभा निर्माणको एउटा त्यो जग बनिरहेको थियो, त्यो कुरा उहाँले कति बुझ्नुभयो र त्यो गर्नुहुन्न भन्नु र सबभन्दा प्रहार त पछि गगनजीमाथि नै भयो नि त, होइन? त्यो प्रहार पनि कस्तो एकहोरो हुँदो रहेछ भने अहिले हेर्नु न तपाईँ, गोदावरीको हाम्रो मादेशमा आएर भदौको 22 गते कोशी प्रदेशको एउटा कानुन मन्त्रीको गाडी जहाँ उनी आफू थिएनन्, एउटा बच्चालाई हान्यो, उनी सामान्य दुर्घटना पऱ्यो, यति ठुलो विरोध र ट्रोल बनाइयो, होइन? अब रौतहटमा राष्ट्रसभाको उम्मेदवारको चढेको गाडीले चाहिँ बच्चा मारिदियो, त्यो चाहिँ ठुलो विषय नै बनेन, होइन? अब बालनजी गएको कार्यक्रममा बैतडीमा एउटा पत्रकारको चाहिँ नि कार्यक्रम बिचमै मृत्यु भयो, के कारणले मृत्यु भयो भन्ने कुरो अहिलेसम्म बाहिर आएको छैन। त्यो घटना अघिल्लो चुनावमा रविजीको एरियामा पनि उनको ड्राइभर छतबाट खसेर मऱ्यो। नर्मली खसेको लडेको मान्छेको त खुट्टा तल हुन्छ नि त, सिसिटिभी हेर्दाखेरि टाउको तल छ, त्यो त अनुसन्धान गर्नुपर्ने विषय छ नि त। तर सोसियल मिडियाले मैले अहिले पनि भने इन्स्टिट्युसनल हाइज्याक, सर्वोच्च अदालत र उच्च अदालतको भवन जलेको भन्दा पनि न्याय चाहिँ जल्दैछ कि, जस्तो न्याय दिने प्रक्रियामा चाहिँ नि सोसियल मिडियाले हाम्रो आलोचना गर्छ, भोलि त मेरो केरियर छ, म चाहिँ जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च, सर्वोच्चबाट चाहिँ प्रमुख न्यायाधीश हुनुपर्छ, त्यसपछि विभिन्न पोलिटिकल नियुक्तिहरूको पनि अपेक्षा छ। त्यो भएर मैले चाहिँ नि सोसियल मिडियामा आलोचना हुने न्याय चाहिँ नि ढङ्गले फैसला गर्नु मिल्दैन, म माथि चाहिँ नि एउटा चाहिँ नि सुरक्षा थ्रेट छ भन्ने मनोविज्ञान जुन न्यायालयको पनि छ र जुन राज्यका निकायहरूको पनि छ, र त्यो आधारमा प्रभावित भएर मान्छेको हत्या भएको विषय पनि गुपचुप हुनुपर्ने, पीडितहरूले मलाई अन्याय भयो भन्नु पनि नपाउने नसक्ने जुन मनोविज्ञान बन्न खोज्दैछ, यसले त हाम्रो समाज त व्यथितिमा कानुनभन्दा बाहिर कहाँ पुग्छ कहाँ पुग्छ नि। यो त धेरै डरलाग्दो कुराको सुरुवात भइरहेछ। यसलाई बेलैमा नियमन गर्नैपर्छ। यसको लागि त सबै दल एक ठाउँमा आउनुपर्छ। किन अब यो सोसियल मिडियाले आफूलाई लाभ गर्यो भन्ने दल चाहिँ किन बकिरहेको छ थाहा छैन। क्षणिक त बकिनु हुन्छ, तर पछि जस्तो प्रचण्डलाई माने माने भनेर कुम हल्ल्याउने साथीहरू जति थिए, पछि त्यो माने माने भनेर कुम हल्लाउनेहरूलाई सबभन्दा बढी उहाँको विरुद्ध लाग्यो नि त। अहिले सोसियल मिडियाको ट्रेन्डमा चल्ने साथीहरूलाई भोलि सोसियल मिडियाको ट्रेन्ड हो
कहिले को चल्छ, कहिले को चल्छ, कहिले योभन्दा अगाडि केपी बालाई पनि एकदमै मान्छेले मन पराउँथे।
हो सोसियल मिडियामा उहाँ रविजीले नै भन्नुहुन्थ्यो। रविजीले चाहिँ त्यो ग्यालेक्सी टेलिभिजन खोल्ने बेलामा मसँग एकचोटि एकदम झुकाएर भेट्नुभयो। म चाहिँ पोखरा थिएँ, अस्ट्रेलियामा आगलागी भएको थियो, त्यो चाहिँ आगलागी नियन्त्रण नभएको थियो र ठुलो तुवालो भएर प्लेन चलेको थिएन। म चाहिँ पोखराबाट साथीहरूले ल्याइदिएँ। जीबीजी र रविजी चाहिँ नि त्यो उसमा उहाँहरूको एउटा जमघट गर्ने ठाउँ थियो त्यतिखेर, त्यो एभरेस्ट होटलको अपोजिट साइडतिर के ग्रेजी स्पोन कि के भन्ने रेस्टुरेन्ट थियो, त्यहाँ भेट्नुभयो र त्यतिखेर चाहिँ उहाँले मलाई के भन्नुहुन्थ्यो भने तपाईँ हामी मिलेर यो खोलौँ न, सञ्चार माध्यम चाहिन्छ भन्ने प्रस्ताव गर्नुभएको थियो मलाई। मैले के भने तपाईँसँग दुईवटा कारणले मेरो सहकार्य हुँदैन। एउटा तपाईँ अब भक्तपुर या काभ्रे, उहाँ त नगरकोट हो नि त, काभ्रे पनि भक्तपुरतिर हुने, तपाईँ अब मेरै जिल्लामा बसेर मेरो बारेमा तपाईँले यति ठुलो भ्रम तपाईँको मिडिया मार्फत फिजाइरहनु भएको छ, मेरो विरुद्ध लागिरहनु भएको छ, अरू नचिनेकाले गरे भए बरु मेरो धेरै आपत्ति हुन्थेन, तपाईँले गर्ने कुरो बेठिक हो, त्यो भएर मेरो त्यो तपाईँसँग सहकार्य हुँदैन। अब दोस्रो कुरो चाहिँ नि एउटा नेताले चाहिँ नि अपारदर्शी ढङ्गले कुनै पनि ठाउँमा लगानी गर्नु हुँदैन र मेरो चाहिँ नि लगानी गर्ने व्यापार व्यवसाय गर्ने मेरो कुनै इन्टेन्सन पनि होइन र अब आफू बाँच्ने आधार र चल्ने आधार भएको व्यक्ति हुँ, त्यो भएर म गर्दिनँ भनेर भने। र त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने सोसियल मिडियाको महत्त्व तपाईँले कतिको महसुस गर्नुभएको छ, अहिले चाहिँ टिकटक र रिलभरि केपी रिल आएको थियो नि त्यो बेला, टिकटक थियो, टिकटक र सोसियल मिडियाभरि केपी ओली यति धेरै भाइरल हुनुहुन्छ, त्यो त तपाईँ पनि हुनु पऱ्यो नि भन्थे मलाई, होइन? होइन।
हजुर अरूले चाहिँ आफूले लगानी गरेर भाइरल हुन्छन्, हजुर चाहिँ लगानी नगरिकन हजुरसँग त्यो एक्ज्याक्ट मेबी हजुरको फर्मेटले गर्दा हो या केले गर्दा?
अनि म सांसद भएपछि चाहिँ एउटा यो संसद हेर्ने मिडियाहरूलाई इन्डियामा चिया खान बोलाएको थिएँ। उहाँहरूको सुझाव सुने सुने अनि उहाँले मलाई के भन्नुभयो भने संसदभित्र 4-5वटा मोडलहरू छन्, एउटा केपी ओली मोडल छ, एउटा सुभाष नेमाङ मोडल छ, एउटा नारायणमान मोडल छ, गगनजी पनि मन्दिर कार्यकाल अगाडि सांसद भएको, अनि एउटा गगनजीको मोडल छ, होइन? यी मोडल मध्येमा तपाईँ कुन हुनुहुन्छ भनेर सोधेको थिएँ कि। अनि मैले चाहिँ के भन्थेँ, म चाहिँ महेश मोडल स्थापित गर्छु, होइन? अनि महेश मोडल के भन्दा चाहिँ महेश मोडल चाहिँ मिडियालाई चिया खुवाएर, मिडियालाई खाजा खुवाएर ल मेरो यो इन्टरभ्यू दियो भनेर चाहिँ म कहिले भन्दिनँ, होइन? र हामी चाहिँ न्युज क्रिएटर हौँ, मिडिया चाहिँ न्युज मेकर हो, होइन? अब हामीले चाहिँ न्युज क्रिएट गर्नुपर्छ, समाजको परिवर्तनको लागि र हितको लागि चाहिँ न्युज क्रिएट गर्ने क्षमता राख्ने मान्छे नै नेता हो। अब मिडियालाई डाकेर मिडियाले यो कुरा गर भने उहाँले यो कुरा लगाऊ भनेर लगाइदिने। अनि अहिले त अझ के अरे यो चुनावमा त कोरियोग्राफरदेखि लिएर
इन्फ्लुएन्सर।
इन्फ्लुएन्सरहरू चाहिँ राख्ने, अनि ल यो कुरा बोल्नुहोस् भने लेखेर दिने, त्यही बोल्ने, यो कुरा लाउने त्यही कुरा लाउने, चस्मा कालो लाउने सेतो लाउने। अब यो मोडलले चाहिँ हुँदैन, जनताको भावना जे हो त्यही हुनु पऱ्यो नि, होइन? म यहाँ गुन्डुमा मेरो गाउँ यही मुढामा बस्नुपर्छ, अब मैले यहाँ आएर अर्को चिज गरेँ भने त मान्छेले पचाउँदैन नि त, क्षणिक त त्यो रमाइलो होला होइन। अब म यहाँ कालो चस्मा लाएर हिँडेर त मान्छेले मन पराउँदैन नि त। मलाई जन्मेदेखि अहिलेसम्म देखिरहेको छ, ल यो चाहिँ पुरै चस्मा लाएर अब भन्ला होइन, त्यो त स्वाभाविक खालको देखिनुपर्छ। र मैले चाहिँ जहिले पनि मिडियाका साथीहरूले नै मलाई खोज्ने एउटा वातावरण बनायो। अहिले पनि अब म यदि भ्याइ नै भइसकेँ, अब हिजो पनि Himalaya TV, Prime TV, News 4-5वटाले मलाई फोन गरेर मैले इन्टरभ्यूसँग दिन भ्याएको छैन, यस्तो व्यस्त छु होइन। र मैले चाहिँ नि आफूलाई पोलिटिक्समा चाहिँ नि नेचुरल वेबाट जनताको जनजीवनसँग भिज्दै घुलमिल हुँदै र गलत खालका प्रवृत्तिहरू त्यो चाहिँ कस्तो हुन्छ भने नक्कली चिजहरू चाहिँ बढी डेकोरेट गर्छन् नि होइन, त्यो बढी डेकोरेट गरेर जुन आइरहेको छ र यो एउटा सुनभन्दा कम छैन हरामा डर छैन भन्ने हुन्छ नि नक्कली सुनको पसलमा लेखा। अब यो सुनभन्दा कम छैन हरामा डर छैन भनेर त्यो नक्कली सुनले चाहिँ ओरिजिनल सुनभन्दा हामी राम्रा छौँ भन्ने ढङ्गले जुन आइरहेका छन्, यो चाहिँ नि यस्तो कुरालाई चाहिँ मैले त्यति धेरै मेरो राजनीतिको चाहिँ आदर्श मान्दिनँ, त्यो चाहिँ त्यो सिक्नुपर्ने कुरा मान्दिनँ म चाहिँ।
ओके।
यो एरियामा आउनुभयो हाम्रो पहिलो पुस्ता रणमोहन बस्नेत भन्ने आउनुभएको छ यहाँ।
हजुर।
यो पृथ्वीनारायण शाहको एकीकरण पछाडि आउनुभएको होइन।
कति पुस्ता अगाडि चाहिँ?
अब 13-14 पुस्ता भयो होला, अब डिटेल त निकाल्दैछौँ। अनि उहाँ चाहिँ यहाँ आएर बस्या भन्ने हिसाबले यो रणमोहन बस्नेत पार्टी भनेर हामीले बनायो। र यो चाहिँ एकदम खेर गएको फोहोर थुपार्ने ठाउँ जस्तो थियो यहाँ। यो चाहिँ यति राम्रो ठाउँ यो बनाइयो। यस्ता चिजहरू चाहिँ हामीले यो सडक जहाँ बनाएको छ यस्ता जहाँ जहाँ ठाउँहरू आएको छ सबै ठाउँ बनाएको छ क्या यो चाहिँ।
ए नाइस। मान्छे बस्छन् नि?
बस्छन् बस्छन्। तपाईँ अझ योभन्दा माथिल्लो छ त्यहाँ 100 मिटर मान्छे, त्यहाँ झन् बस्छन् बढी मान्छे, यहाँ पनि बस्छन्। उयो हेर्नु है,
ए ओके, बस्ने।
त्यो खुइले हेर्नु नि, त्यो मान्छे बसेर खुइले हो। मेरो ज्वाला अघि यो घर चाहिँ यही हो।
ए हजुर
बायोमेट्रिक इन्जिनियरिङ अस्ति गरौँ लाएँ मैले, सबै डिस्ट्रोय नै गर्नुपर्छ भन्ने छ उनीहरूको कुरा, यो काम लाग्ने जस्तो देखिँदैन।
हजुर
अहिले तत्काल नबनाउने भन्ने नै हो। अहिले चाहिँ सफाइ चाहिँ गरियो होइन, पुरै यहाँ फोहोरै फोहोर थियो।
हजुर।
यो इन्जिनियरहरूले हेर्दाखेरि चाहिँ नि यो प्रयोगमा आउनलाई कठिनै छ भन्छ। अब सबै बायोमेट्रिक त्यो फोहोरहरू हेर्दाखेरि पनि त्यो केमिकलहरू त्यो खालको गम्भीर केमिकलहरू युज भएको भन्ने कुरो देखिन्छ यहाँ।
कति घन्टा बल्यो दाइ घर?
5-6 घन्टा बल्यो होला नि होइन।
5-6 घन्टामा यो सबै सखाफै भयो।
जस्तो यहाँ सोफा थियो, यहाँ खाट थियो भने अवशेषहरू हुन्छ नि, त्यो अवशेष पनि केही पनि नदेखिने गरेर छ। अब कसरी के चिज प्रयोग भयो थाहा छैन। अब हामीलाई यहाँ साथीभाइहरूले के के भन्छन्, तपाईँले वरिपरि घर हेर्नु भने सबै घर मेरोभन्दा राम्रो छ। मैले नेता भएको हुनाले एक्स्ट्रा घर एक्स्ट्रा बनाएको भन्ने उनीहरूले जुन मनोविज्ञान दिएका छन् नि, हामीले चाहिँ एउटा ग्रेजुअली नै प्रोग्रेस हो यो एरियाको।
हजुर हजुर।
अहिले चाहिँ सबैका घरहरू चाहिँ नि, अब मेरो यो ठुलो घर हो, यो मेरोभन्दा राम्रो घर छ होइन, सब पुर्खौली हो।
यो हजुरको पुर्खौली जग्गा हो यो? हजुरको कोठा चाहिँ यो?
यो हाम्रो कोठामा चाहिँ यो थियो।
हजुर।
जस्तो यो पनि हाम्रो अङ्कलहरूकै घर हो होइन, यो दुइटै घर पनि अब यस हाम्रा घरहरू सबै पहिला ऊ त्यस्ता घरहरू थिए, मेरो पनि त्यस्तै थियो।
ए अँ अँ
त्यो भत्काएर यो बनायौँ हामीले होइन,
त्यहाँको जग्गा पनि हजुर प्लानिङ गर्यो भन्छ नि हजुर, त्यो के भन्छ पलासे।
पलासे।
राइट, महेश बस्नेतको प्लटिङ भनेर जग्गा पनि किनबेच पनि भएको छ भन्छ।
यो चाहिँ मैले अहिले बोल्दा पनि भने, यो चाहिँ नि अघिल्लो चुनावमा मेरो विरुद्ध अब राष्ट्रिय अन्तर्राष्ट्रिय हुन त अहिले पनि लागेकै छ। अब यस्तो गलत खालका समाचारहरू र प्रोपागान्डाहरू बनाइयो कि मैले 4 वर्षदेखि भनेको छु, मेरो नाममा काहीँ कतै हनुमन्तेमा जग्गा छ भनेर तारा बराललाई मुद्दा हाल्न लगाए, पलासीमा प्लानिङ के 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 जे भनेका छन्। मेरो आफन्तको मेरो चाहिँ नि जसैको नाममा छ भने पनि आउनु, दाबी गर्नु दिन्छु भने कोही अहिलेसम्म कोही आएको छैन। त्यो यो चाहिँ मेरो त्यो खालको इन्भेस्ट त्यो खालको त्यो छँदा पनि छैन, त्यो मेरो लक्ष्य पनि छैन।
होइन, त्यो हजुरको होइन त्यो। अनि के सार्वजनिक जग्गालाई मिलाइदियो अनि महेश बस्नेतले पायो यस्तो भन्थ्यो क्या त्यो।
त्यो गलत कुरा। त्यो हनुमन्ते कोरिडोर बनायौँ हामीले, हनुमन्ते कोरिडोरमा विवाद भयो। त्यतिखेर हनुमन्ते कोरिडोरले जस्तो हनुमन्ती चाहिँ पहिला जहाँ बगाएको थियो, कतिपय ठाउँमा त फरक ठाउँमा बगाएको छ नि त।
हजुर।
त्यो जमिनहरू चाहिँ दर्ता गर्ने के गर्ने हिसाबले कतिपय तत्त्वहरू लागे, तिनलाई अब हामीले खाली गरायौँ। मनोरमा लगभग कति 37-38 रोपनी जस्तो लाग्छ, 34 रोपनी जस्तो लाग्छ त्यहाँ। र यो सागबारी एरिया भन्छ, कौशलटार एरियामा, त्यहाँ पनि 44-45 रोपनी जग्गा चाहिँ व्यक्तिहरूले दर्ता गरेका थिए। नदी उकासो जमिन भनेर चाहिँ आफ्नो जो जमिन पुराना जमिनका ऊहरू थिए ओनरहरू, उनीहरूले दर्ता गर्न पाइने प्रावधानलाई नै उनीहरूले त्यहाँ गरेपछि हामीले त्यो सबै त्यो फिर्ता गरायौँ। मनोरा प्लानिङमा चाहिँ नि मनोरा खोलालाई नै 13वटा डोजर लगाएर साबिठा खोला बगाएर त्यतिखेर प्रेम भट्टराई हुनुहुन्थ्यो सिडिओ साहब होइन, सशस्त्र र जनपदको चाहिँ नि लगभग 100-150 प्रहरी पहिचान गरेर गऱ्यौँ। यता हनुमन्तेमा पनि नारायण भट्ट सिडिओ हुनुहुन्थ्यो, नारायण भट्टजी हाम्रो वासुदेवजी मेयर, मदन सुन्दरजी मेयर हुँदा हामीले चाहिँ सीमाङ्कनमा उहाँहरूलाई समेत इन्भल्भ गराएर जुन ढङ्गले हनुमन्ते कोरिडोर निर्माणको प्रक्रिया सुरु भयो, त्यस पछाडि चाहिँ महेशले चाहिँ सार्वजनिक जग्गा आफ्नो नाममा ल्याउन हनुमन्ते बनायो भनेर एउटा प्रोपोगन्डा
जता जग्गा मिल्छ त्यतातिर महेश बस्नेतले बाटो घुमाइदिन्छ अनि पिच गर्छ भनेर भन्छन्।
त्यो त जे कुराको नि अब विरोध गर्ने एक एकवटा माध्यम त भइहाल्छ होइन।
हजुर।
अब उता काठमाडौँ ओल्ड स्कुललाई देख्नु पनि तपाईँले यहीँबाट देखिन्छ त। काठमाडौँ ओल्ड के भन्यो भने काठमाडौँ ओल्ड स्कुललाई महेशले बाटो ल्यायो भनेर नि भने होइन। अनि काठमाडौँ ओल्ड स्कुलले चाहिँ जग्गा मिच्यो, त्यो मिच्ने कुरा महेशहरूको सहयोग रह्यो भन्न नि भ्यायो। अब भन्न त के के भ्यायो भ्याए, तर यो हाम्रो यस्तो लोकल एरिया हो कि कुनै पनि नयाँ खालका कम्पनीहरू अथवा व्यक्तिहरू आएर सार्वजनिक जग्गा मिच्यो भने चाहिँ त्यो 60 रोपनी जग्गा त के, त्यो यत्रो टुक्रो जग्गा पनि मिच्यो भने त यहाँ प्रतिरोध गरिहाल्छ नि। त्यो त सबै वाहियात कुराहरू हुन्, गलत कुराहरू हुन्।
सबैजना उठिहाल्छ
र सबैजना उठिहाल्छ नि। यहाँ सार्वजनिक जग्गा कसैले मिचेर खानु पाउँछ त यहाँ यस्तो ठाउँमा आएर, एकदम यस्तो ट्रेडिसनल बस्तीमा आएर कसै सार्वजनिक जग्गा मिच्ने भने त सम्भव हुँदैन। यो सबै वाहियात कुरा हो। अनि अब बाटोको चाहिँ के हो भने एक एकवटा भन्दैन नि, अब ओल्ड स्कुललाई बाटो बनायो भने ताकि गुन्डो आउने सबभन्दा पुरानो बाटै त्यही अहिले पनि भने मैले तपाईँलाई 35, 40, 45 मिनटसम्म हिँडेर हामी स्कुल कलेज जानु पर्थ्यो होइन। यो त यो पुस्तासम्म छ नि, अहिले पछिल्लो पुस्ता 7-8 वर्ष पछाडि पुस्ताले मात्रै अनुभव नगरे हुन् होइन। यो 10-12 वर्ष अगाडिसम्म हरेक पुस्ताले यो घटना यो अनुभव छ उनीहरूको। र त्यस पछाडि जहाँ बरु के भन्दाखेरि बाटो आएको कारणले यी चिज भने त्यसलाई चाहिँ उल्टाएर बुझ्दै हो भने ठ्याक्कै मिल्छ। ओल्ड स्कुलको कारणले बाटो बनाएन कि बाटो पूर्वाधार आएको कारणले ओल्ड स्कुल आयो नि। उसको अब दैनिक 40वटा गाडी आउँछ। अब हामीले 2 लेनको राम्रो बाटो नबनाइदिएको थियो भने ओल्ड स्कुल चाहिँ आउँथेन होइन। हामीले बाटो बनाएको हुनाले ओल्ड स्कुल आयो होइन। हामीले बाटो बनाएको हुनाले यहाँ नयाँ नयाँ संरचनाहरू आए, उद्योगहरू आए, फर्महरू आए होइन। त्यसरी बुझ्नु पऱ्यो। त्यो फर्म उद्योगको लागि बाटो बनायो होइन, त्यो चाहिँ गलत ढङ्गले व्याख्या अपव्याख्या गरेका हुन्।
यो जेनजी समूहले जुन जलायो भन्नुहुन्छ, यो दोस्रो दिन जलेको यहाँ 24 गते।
24 गते। 24 गते।
त्यो दिन हजुरको बुझाइमा चाहिँ जेनजी समूहले जलायो कि हजुरसँग व्यक्तिगत रिस भएका व्यक्तिहरूले जलायो कि या सामाजिक सञ्जालमा हजुरको विषयमा गलत जुन दृष्टिकोण छ त्योको आक्रोश हो कि कसरी बुझ्नुहुन्छ हजुरले खास यसलाई चाहिँ?
अब मेरो घरमा आउनेहरूको त हामी अब अध्ययन गर्दैछौँ। अब हाम्रो अध्यक्षज्यूको घरमा आउनेहरू चाहिँ नि लगभग 1600 आएकोमा 1300 भक्तपुरभन्दा बाहिरका छन्, 300 मान्छे मात्रै भक्तपुरका छन् होइन।
समाउनुहुन्छ कि हुन्न? हजुर।
अब एनसेलको टावरलाई ध्वस्त बनाएर यहाँका सबै सिसिटिभी क्यामेराहरू ऊ त्यो चौकदेखि पुरै सिसिटिभी क्यामेराहरू राखेको थियो र यो उज्यालो भक्तपुर भन्ने पनि हामीले यहीँबाट यहीँ कन्सेप्टबाट सुरु भएको। जस्तो यो एरियामा चाहिँ एउटा चाइनिज व्यवसायीले म उद्योग मन्त्री भयो भने उसको के काम भएको बाबत उसले यहाँ सहयोग गर्छु भनेको थियो, त्यो सहयोगलाई सोलर लाइट यहाँ हालिदियो र त्यस पछाडि हामीले चाहिँ यो पर्यटन बोर्ड र सूर्यमाया नगरपालिका मिलेर 33 लाख हालेर उज्यालो नगरपालिका भन्ने घोषणा गर्यो। अझ जताततै सडक बत्तीहरू चाहिँ त्यो हामीले सुरु गरे होइन। र त्यो ढङ्गले हामीले काम गरेका थियौँ। अब त्यो बत्तीका पोलहरूमा सिसी क्यामेरा आयो, त्यो सबै भत्काएपछि यो एकदम प्लानिङमै आएको हो। यो चाहिँ होला, त्यसमा मसँग रिस भएका मान्छे पनि केही जोडियो होलान्, सोसियल मिडियाकोबाट मप्रति नकारात्मक धारणा बनाए मान्छे पनि जोडियो होला, त्यो स्वाभाविकै होला। तर यो चाहिँ पुरै प्लानिङमै हो। डिस्कर्डबाट चाहिँ निश्चित नेताहरू टार्गेटमा पारेका थिए, त्यो मध्येमा म पनि हुँ। र हाम्रो घरको गुगल म्याप राख्नेदेखि लिएर सबै कुरा उनीहरूले गुगल एड्रेसहरू त्यहाँ राखेकै थिए होइन।
उनीहरूलाई समाउनुहुन्छ, कारवाही गरिन्छ या प्रोसेसमा
त्यो त मैले सबैको विरुद्ध उजुरी हालेको छु, पहिचान खुलेकाहरूलाई पहिचान खोलेर हालेको छु, नखोलेका पनि अब हुन त अहिले धेरै टिकटक रिल उनीहरूले नै जोसी जोसी लाइभ हालेको थियो सबै।
महेश बस्नेतले व्यक्तिगत हिसाबमा पनि यिनीहरूलाई गर्छ भने त्यो फिल्मी शैलीमा हेर्छौँ नि, अब गुन्डागर्दी हिसाबमा समाएर पनि कारवाही गर्न सक्छ है महेश बस्नेतले भन्ने किसिमको
त्यो चाहिँ हामी चाहिँ के हुन्छ भने कानुनी उपचारै खोज्नुपर्छ भन्ने मान्यता राख्छौँ र अहिलेसम्मको झन्डै 5 महिनाको यो अवधि हेर्दाखेरि पीडितहरूले कानुनी उपचार पाउँछन् भन्ने देखिँदैन। र नर्मली संसारभरिका युद्धग्रस्त देशको अनुभव हेर्ने हो भने पीडितहरूलाई राज्यले न्याय दिँदा सम्बन्धित व्यक्तिहरूले नै न्याय खोज्नुपर्ने एउटा परिवेश हुन्छ। जस्तो ल मैले त सही दिउँला, मेरो छोराले त पक्कै सहँदैन। मेरो छोराछोरीको चाहिँ यहाँ सारा चिज, मेरो छोरी चाहिँ नि अब बिडिएस सकेको एउटा चाहिँ बच्चा बिहा गरेपछि उसले घरमा चाहिँ नि सबै डकुमेन्ट लैजाऊ न छोरी भन्दा होइन, माइतीसँग एउटा भावना चुट्छ भनेर उसले यहाँ राखेको थियो। उसका भएर सबै चिजहरू छन्, न सर्टिफिकेट छ, न चाहिँ किताबहरू छ, न चाहिँ उसका मेमोरीहरू छ, न उसका हिजोका फोटोग्राफी भिडियोग्राफीहरू छ। त्यो पीडा त उसलाई कति भयो होला होइन। मेरो छोरी बिए एलएलबी सक्यो, उसका सारा चिजहरू चाहिँ यहाँ केही पनि चिजहरू पनि छैन। यहाँ त घर जल्ने भनेको त भौतिक सम्पत्ति मात्रै जल्ने होइन, त्यहाँ त एउटा भावना हुन्छ, माया हुन्छ, आफू जन्मेको हुर्केको खेलेको ठाउँ हुन्छ होइन। र यो पीडितहरूलाई कारवाही गर्दा र क्षतिपूर्ति पाउँदा पीडितहरू सहेर बस्ला, ठिकै छ भन्ला, त्यो नपाउँदा त उसको मनमा त त्यो कुरा त पक्कै रहन्छ होइन। तपाईँले यो कुरा मलाई प्रश्न सोध्नुभन्दा आफैले पनि भएर सोध्नु त, तपाईँको यदि घर जलेको थियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ न्याय प्रणाली माग्नुहुन्छ, के अरे न्याय प्रणालीमा छिर्नुहुन्छ, न्याय नपाउँदा ठिकै छ न्याय दियो मलाई भन्नुहुन्छ, नपाउँदा जय होस् गिरे मान्छे त पक्कै भन्नुहुन्न होला होइन।
हजुर, के एउटा सानो कुरा मेमोरी छ यहाँ आजको आफ्नो घरको?
अब मेरो घर त यो हामीले 69 सालमा बनायौँ। पुराना घरका धेरै चिजहरू हामीले हाम्रा पुराना मेमोरीहरू यहाँ सारेका थियौँ होइन।
हजुर।
अब मेरो बुवा आमाको चाहिँ नि 50 वर्ष पुरानो फोटोहरू पनि थिए। अनि अब हाम्रा पनि विवाहका भिडियोहरूदेखि लिएर मेरो त एउटा दराजको त उनै एल्बमै एल्बम थियो, त्यो सबै हाम्रा मेमोरीहरू त अब केही पनि छैन नि हामीसँग होइन। अब अहिले जस्तो त्यतिखेर सोसियल मिडियाको युग पनि थिएन, त्यो डिजिटल उसमा लाग्दा पनि लगेन, यस्तो हुन्छ भने सोच्दा पनि सोचेन। अब आमाका श्रीमतीका, अब मेरो श्रीमतीका विवाहका साडीदेखि लिएर होइन सबै थिए। अब हाम्रो त लगाएको लुगा बाहेक केही पनि बाँकी रहेन नि त। अब छोराछोरीका अब सबै चिजहरू किताबदेखि लिएर अब मेरो त एउटा कोठा त लाइब्रेरी जस्तो बनाएको थिएँ मैले होइन।
पढ्नुहुन्थ्यो हजुर एकदम मजाले?
हामी सामान्यतया साँझ अलिकति अध्ययन गर्ने, बिहान अलिकति न्युज अपडेट गर्ने त त्यो चलनै हो मेरो होइन। ती सबै चिजहरू हामीसित अहिले त केही पनि छैन। हाम्रो त जे चिज लगाएका छौँ होइन, मोबाइलदेखि घडीदेखि लुगा जुत्तादेखि सबै नयाँ छैन, हामीसित त पुरानो चिज त केही पनि छैन। अब त्यो त त्यो कति ठुलो पीडा होला क्या भनौँ न होइन।
हजुर। ओहो।
लुगा लाउनु पाएको होइन, खाना खाएर त्यसै बस्यो त्यत्तिको घरमा, न जुत्ता लाउनु पाउनु न औषधि गर्नु पाउनु। कुनै बोकेर बाहिर निकाल्थ्यो, त्यो निकालेपछि गएर एक हप्तासम्म गुप्त बास बोकिहाल्थ्यो। घर आगो लाग्यो, आगो लाग्यो, मान्छे भाग्नु पर्ने, कस्तो जमाना, कस्तो टाइम भयो। दुनियाँलाई तलाएर बस्ने कि छोरो, अब छोरै भाग्नु पर्ने।
त्यो एआईको पोस्ट गरिदिने तपाईँहरूले हो कि तपाईँको टिमले हो कि त्यो एकको फोटो जुन
एआईको पोस्ट। अनि त्यो चाहिँ हामीले दाइसँग कुरा हुँदाखेरि दाइले के सोध्नुहुन्छ, दाइ यस्तो चाहिँ यस्तो हो भने नयाँ नयाँ प्रविधिहरू के आयो भने चाहिँ हामीले दाइ यस्तो यस्तो आएर हुन्छ अपडेट गरेर जस्तो जे होस्, तर हामीले भन्नुभन्दा फेरि दाइले पहिला थाहा भइसक्यो हुनुहुन्छ।
दाइ एज अ पर्सन चाहिँ कस्तो रमाइलो मजाको गफसफ गर्ने, हाँस्दै जानुहुन्छ कि?
दाइ ल यो चाहिँ एउटा कसैले सोधियोस् भन्ने जस्तै लागेको थियो मलाई, किनकि जुन हिसाबले चाहिँ मान्छेले महेश दाइलाई चिन्छन् नि, महेश दाइ चाहिँ पुरै ग्राउन्ड लेभलको मान्छे लाग्छ मलाई चाहिँ। अब त्यो सङ्गत गरेर नि हो कि आफूसँगै भएर सबैजना चाहिँ अरू दुनियाँले जे नि भनेको हुन्छन्, कसैले के रूपले हेरेका हुन्छन् होइन, तर दाइ चाहिँ एकदम के जोसँग नि घुलमिल गर्ने के, जोसँग नि मिल्ने, एकदम फ्रेङ्क, एकदम सिधा, कसैलाई दुःख कष्ट परेर चाहिँ देख्नै नसक्ने, कसैलाई केही भयो भने चाहिँ आफ्नो घरमा भन्नु बाहिर कसैलाई केही भएर चाहिँ त्यसलाई चाहिँ के भएछ त एकचोटि गएर बुझेर आइदिए त भन्ने कि, त्यो जोसुकै होस् कि त्यो दाइलाई त्यो कसैको मतलब होइन कि you don't care कि, जस कसैलाई केही पऱ्यो भने चाहिँ त्यसलाई के भयो कि हेर त त्यहाँनिर के भएर चाहिँ एकचोटि रोशन त्यहाँ जा त के भएर चाहिँ एकचोटि बुझ त भन्ने कि, त्यो देख्दै आफूलाई नि हुन्छ नि, हो ल अँ
रमाइलो मान्छे जस्तो त्यो हँसमुख पनि हुनुहुन्छ, आज रिसाउने टाइपको त्यस्तो
त्यस्तो हुनुहुन्न, मजाले बोल्ने हाँस्ने, हामीले केही कुरा हुने हो भने हा गरेर हाँसिदिनुहुन्छ होइन,
आफ्नो ट्रोलहरू हेरेर हाँस्नुहुन्छ।
हाँस्नुहुन्छ ल आज यस्तो बनाएछ ल म यस्तो छु र भन्नुहुन्छ होइन। त्यो चाहिँ अनि हामीले पनि देखाइदिन्छौँ, त यसले त यस्तो बनाएछ त हेर्नु न यो त भने यो मै हो र भन्नुहुन्छ क्या।
यो चाहिँ कति क्षेत्रफल छ यो कसको घर हो दाइ?
एक रोपनी
हजुर कसरी मिलाइदिनु भयो, के भयो यो?
यो घर चाहिँ हाम्रो यहीँकै स्थानीय साथीको घर हो।
उहाँ मान्नुभयो त मेरो घरमा फेरि जसलाई एट्याक होला भन्ने टाइपको डराउनु होला नि?
अन्त भयो त त्यो आतङ्क हुन्थ्यो होला। अब गुन्डु चाहिँ अब एउटा प्रभावका हिसाबले अब हाम्रो राम्रो प्रभाव भएको ठाउँ हो। अब दोस्रो यहाँ युवाहरू पनि हाम्रो राम्रै भएको हुनाले यहाँ गुन्डुमा आएर चाहिँ मान्छेले त्यो खालको कन्भिन्स गर्नु परेन, उहाँले आफै आउनुभयो।
दाइले कन्भिन्स गर्नुभयो म यतिजना केटाहरू ल्याएर राख्छु?
हामी चाहिँ वास्तवमा त्यो आफै बस्या हुनाले हामीले भन्ने आँट पनि गरेको थियौँ। हामीले यो घरमा राख्ने भनेको थियौँ। यो घर चाहिँ हाम्रो साथीको घर हो होइन, उहाँ दिन तयार हुनुभएको थियो। यो घरमा अध्यक्षज्यूलाई राख्ने, यो अहिले म बसेको घरमा चाहिँ नि फर्मल सुरक्षाकर्मीलाई राख्ने, यो घरमा चाहिँ भूपू सैनिकलाई राख्ने भनेर यो तिनवटा घर हेरिरहेको थियौँ हामीले।
यो
यो म बसेको घर चाहिँ उपप्रमुख जिससको पूर्व उपप्रमुख सरिता कुँवरको घर हो होइन। अनि पछि उहाँले नै भन्नुभयो तपाईँले घर अध्यक्षज्यूले राख्नु त्यहाँ राख्नु न, कम्पाउन्ड हो कि मेरो हुन्छ भनेपछि उहाँले यति राम्रो सहयोग गर्नुभयो कि त्यो उहाँका सबै भएभरका उहाँले प्रयोग गरेका सबै सामग्रीहरू छोडिदिएको हुनाले हामीलाई चाहिँ एकदम सजिलो भयो। अध्यक्ष ल्याएर मात्र भाडा तिर्नुपर्छ, भाडा तिर्नुपर्छ।
भाडा तिर्नुपर्छै पर्दैन? पर्छ? कति तिर्नुहुन्छ ल?
भाडा होइन मिलाएर तिरेको छ, त्यस्तो धेरै ठुलो भाडा महँगो छैन यहाँ। यो हामीले अध्यक्षज्यूको प्रयोजनलाई तिनवटा घर लिएका छौँ। एउटा घर त्यहाँ अध्यक्ष बस्नुहुन्छ, यहाँ चाहिँ फर्मल सेक्युरिटीहरू बस्छन्, प्रहरीहरू होइन।
हजुर हजुर।
यहाँ चाहिँ अहिले तपाईँले भनेको प्रहरी र युवाहरू यहाँ बस्छन्।
ए युवाहरू कतिजना बस्नुहुन्छ? खाना कहाँ खान्छ नि?
खाना चाहिँ अहिले खाना खाने ठाउँमा हामीसँग खान्छौँ, त्यहाँ मेरो घरको छतमा बेस बनाएको छ।
कतिजनाले खाना खान्छ हजुर? यो त पुरै उ जस्तो रहेछ त।
खाना 30-40 हजार, 30-40 जना चाहिँ न्यूनतम हुन्छन् खाना खानेहरू बिहान बेलुका।
बिहान बेलुकी
अनि अहिले हामीले ओलीकुटी बनाउने भने चाहिँ यही हो, यो त खाली जग्गा।
खुवाइरहनु भएको छ यहाँ? हजुर, अलि अगाडि गरेर हेर्नु चाहिँ।
अब खाना त यस्तो छ, अब हाम्रो नर्मली पनि खाना मान्छेहरूले खाइरहेकै हुन्छन्, हामी त्यो त्यस्तो भइ नै रहन्छ। अब ठुलो परिवार त 12-15 जना त्यसै पनि हुन्छ होइन। अब फेरि खानेकुरा खाना के भएर उयो चामल र दालको कुरा त हो नि। खानेकुरा होटलमा खाना चाहिँ महँगो हुने, घरमा खाना त खाना खास हिसाब देखिँदैन नि।
हजुर, यो हो हजुर ओलीकुटी चाहिँ?
यहाँ चाहिँ अब हाम्रो अध्यक्षज्यूको घर बनाउने
यो जग्गा कि यो बाजो?
यो बाँझो खाली जग्गा, यो खाली जग्गा हो।
ओके, ए ओके। यहाँ चाहिँ कति 16 आना भन्नुभयो?
एक रोपनी जग्गा छ।
कहिलेबाट सुरु हुन्छ यो घर?
यो चुनावपछि नै होला, अब चुनावको बेला त फेरि प्रोपोगान्डा बन्ने कुरा पनि भयो, अब आचार संहिता पनि भयो होइन। हामी चुनावपछि नै सुरु गर्छौँ।
अनि बा पनि खुसी हुनुहुन्छ यो सुन्दा?
खुसी हुनुहुन्छ, उहाँले त बस्ने ठाउँ चाहिएकै छ। अब बालकोटै मर्मत गर्ने कि के भन्ने कुरा त बालकोटको जग्गा अब राज्यलाई दिइसकेको हो होइन, घरहरू पनि राज्यले दिइसकेको हो। त्यसलाई अब लाइब्रेरी बनाउने, अब त्यो चाहिँ वास्तवमा सङ्ग्रहालयको मोडालिटीमा उहाँले अगाडि बढाउनु खोज्नु भएको हो। शेष पछाडि सबै राज्यले सुम्पिया जग्गा हो त्यो। अब त्यहाँ फेरि खर्च गर्ने अनि फेरि पछि अब सरकार चाहिँ अनुकूल नभएको बेलामा चाहिँ हाम्रो नाममा दिएको जग्गा छोड भन्ने अब अनेक दुःख हुनसक्छ नि त। त्यसो हुँदाखेरि उहाँलाई बस्ने घर चाहिँ यहीँ बनाउने, अब उहाँको सेखापछि उहाँले जे भन्नुहुन्छ त्यही गर्ने भन्ने हिसाबले यसलाई अगाडि बढेको। हजुर हजुर।
हजुरलाई बाले एकदम उखान टुक्काहरू पनि राम्रो गर्नुहुन्छ। उहाँ र यो बालेन शाहमा को चाहिँ अलि एकदमै हँसाउने या जोकहरू गर्ने जस्तो लाग्छ हजुरलाई? रमाइलो कुराहरू गर्ने हुन्छ नि?
होइन, बालेन र केपी बाको त केही कुरा पनि तुलना गर्न मिल्दैन नि। न उमेरको तुलना गर्न मिल्छ, न बौद्धिकताको तुलना गर्न मिल्छ, न क्षमताको मिल्छ, त्यो केही पनि मिल्दैन। अब बालेनले त बोलेको पनि सुनेको छैन मैले त, खासै खास उनी बोल्न रुचाउने मान्छे पनि होइनन् होइन।
हजुर।
अब बोल्नको लागि पनि त धेरै कुरा चाहिन्छ नि त। बोल्नको लागि भिजन चाहियो, दृष्टिकोण चाहियो, सत्य बोल्ने साहस हुनु पऱ्यो। अब हावा मात्रै बोलेर नि भएन। अब अध्यक्षज्यूले उखान टुक्का भन्ने होइन, उहाँले चाहिँ नि उहाँले सिक्नुभएको एउटा सैद्धान्तिक वैचारिक उहाँसँग भएको ज्ञान, उहाँको त्यो बौद्धिकता, उहाँको आदर्श चाहिँ जनताले बुझिने भाषामा भन्नुहुन्छ। अब त्यसलाई उखान टुक्का भनेर भन्नुभन्दा पनि जस्तो एकचोटि चाहिँ प्रचण्ड र उहाँको तुलना भयो क्या, अनि पत्रकारले चाहिँ प्रचण्ड पनि कम्युनिस्ट भन्नुहुन्छ, तपाईँ पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, के फरक छ त भन्दा उहाँले वन मान्छे र मान्छेको बिचमा जे भिन्नता छ त्यही भिन्नता, उहाँहरू चाहिँ कम्युनिस्ट भए पनि व्यवहारिक हुनुहुन्न होइन, उहाँहरू चाहिँ एकदम समाजले नपचाएको हिंस्रक ढाँचामा हुनुहुन्छ भन्नुभयो। त्यसपछि अर्को एउटा प्रसङ्ग पनि भन्नुभयो, 64मा प्रचण्डको एउटा एक खालको लहर आयो, अनि झलनाथ खनाल वामदेव गौतमहरूले चाहिँ प्रचण्डसँग मिल्नुपर्छ, संयुक्त सरकार बनाउनुपर्छ भन्ने कुरा गरे। त्यतिखेर चाहिँ नि उहाँले के भन्नुभयो भने काकाको खेतमा धान फल्यो भनेर चाहिँ नि खुसी हुनुको के अर्थ हुँदैन, आफ्नो खेतमा धान फल्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। र त्यो भनेको चाहिँ नि माओवादीले बहुमत ल्याएर खुसी हुनुको केही मतलब हुँदैन, हामी आफैले बहुमत ल्याउनुपर्छ भन्नुभयो। त्यो भनेको कुरा चाहिँ एउटा उहाँले एउटा गम्भीर सैद्धान्तिक एउटा उसको रूपमा चाहिँ अगाडि लानुभयो र आज चाहिँ नेकपा एमालेलाई यो तहमा ल्याउनु भयो नि त। आएर उहाँले भन्ने कुरा पुरा हो। त्यो र बालेनले त उसको अब निजी लाइफ त अब आफ्नै ढङ्गको गर्न पायो, हामीले केही भन्नु पाएन। तर बालेनजीका साथी सङ्गति छन् नि त, हाम्रै भाइ बहिनीहरू नै छन् नि त, कुरा गर्छन् नि त। गर्दाखेरि उहाँहरूको लाइफ त कुनै एउटा पोलिटिकल मान्छेको लाइफ जस्तै छैन नि होइन। साँझ कहाँ बस्नुहुन्छ, के खानुहुन्छ होइन, अब के के खानुहुन्छ भन्छ, नखाइकन बोल्नुहुन्न भन्छन्। अब पाथिभरा गएर आए मान्छे कुनै थकान छैन उहाँको शरीरमा, कुनै निन्द्रा छैन। अब हामी राति यहाँ 12-1 बजीसम्म काम गर्छौँ, बिहान एकछिन भयो भने हाई हाई आउँछ होइन, त्यो केही देखिँदैन नि उहाँको मुहारमा। अब उहाँ त कुनै चमत्कारिक भगवान्को रूप ग्रहण गरेर त पक्कै आएको होइन भनेपछि कसरी हिँडिरहनु भएको छ, यो नै तपाईँले अनुसन्धान गर्नुभयो भने धेरै कुरा पत्ता लाग्ला। उहाँको त्यो ऊर्जा कसरी प्राप्त भएको छ। पाथिभरा गएर आएपछि म एक दिन दिउँसभरि त्यहाँ उसमा बसेँ, त्यहाँ आगो तापेर तेल मागेर चाहिँ शरीरमा तेल आयो, तर उनी चाहिँ 7 दिन त्यहीँ कुदेँ, के 7वटा जिल्ला पुगेँ त्यहीँ, त्यसपछि बैतडी पुगेँ, के के भयो होइन। अहिले रामेछाप पुगिरहेको छन्, कुदिरहेको छन्। उनको त्यो स्पिरिट नेचर प्राकृतिक हो कि अप्राकृतिक हो होइन, त्यो चाहिँ
हजुरहरूले अनुसन्धान गरेर टक्क आइहाल्छ होला नि हजुरको।
होइन। म त्यो खालको अनुसन्धान गर्ने मोडमा चाहिँ हामी छैनौँ।
हजुर।
र हाम्रो चाहिँ यही हो, मेरो बुवा आमाले पनि खाने यही हो, हामीले पनि खाने यही हो। अब मेरो मिसेसले चाहिँ नि आफ्नो टिचिङ पेसा छोडेर अहिले हाउस वाइफकै रूपमा बुवा आमाको सेवा गर्नेदेखि लिएर युवा भाइ बहिनीलाई खुवाउने पकाउने, अब भाउजूलाई भाँडामा लाउनु हुनु भने आफ्नो प्लेट चाहिँ आफै माझ्छन् भाइहरूले।
ए हजुर, हुन्छ दाइ। दाइ यसो गफ गर्दै गर्नु, माइक के गरौँ दाइ, निकालिदिन्छु।
तपाईँ जे भन्नुहुन्छ, तपाईँको फर्मेटमा मलाई केही समस्या छैन। मलाई मान्छेले केही फोन के के भन्छ, अब रेकर्ड हुन्छ, ट्र्याकिङ गरेर अब के नराम्रो के गर्छ भने जे बुवा मेरो कति भयो, 77 वर्ष, 77 वर्ष हुनुभयो। आमा 71 होइन त कि 72? 72 लाग्यो, आमा 72 हुनुभयो। बुवा चाहिँ नि अब जागिरी लाइफ हो, बुवा औद्योगिक क्षेत्रमा हुनुहुन्थ्यो, अनि आमा हाउसवाइफ हो। अब म गाविस अध्यक्ष भएपछि पछि दोष लाउँछन् भनेर बुवाले चाहिँ नि मोटरसाइकल शपथ हुनुभन्दा पहिला किने क्या हामीले, मोटरसाइकल किनेर म गाविसमा प्रवेश गरेँ क्या।
ए
फ्यामिलीको सपोर्ट चाहिँ मलाई पोलिटिक्समा चाहिँ सधैँ सपोर्ट एकदम म्याक्सिमम्। र अनि हाम्रो घरको चाहिँ हुँदा सबै घरकै त्यही हो, दुईवटा प्रायोरिटी। अब हाम्रो नानी बाबु सानो छन्जेल पहिलो प्रायोरिटी छोराछोरी, अनि बुवा आमा अलि एजेड भएपछि अहिले चाहिँ पहिलो प्रायोरिटी बुवा आमा।
ए हजुर
जस्तो बुवा आमा कहीँ जाने हो भने त्यो गाडीदेखि लिएर सबै सुविधा बुवा आमाले पहिलो प्राप्त भएपछि मात्रै अब हामीले प्रयोग गर्छौँ।
हजुर।
नर्मली चाहिँ बुवा आमा चाहिँ अहिले समाजसेवा गर्ने, यता जाने उता जाने, काहीँ धार्मिक अनुष्ठान भएको छ भने अहिले पनि उहाँ श्रीमद् भागवत मायाके लगायत पुगेर आउनुभयो। अनि नातागोता आफन्त यताउति।
बाहरूले गाली चाहिँ गर्नुहुन्छ कि हुन्न हजुरले?
मलाई
बा आमाले?
गाली गर्ने।
गाली गर्ने चाहिँ हाम्रो परिवारमा त्यो संस्कृति नै भएन पहिलेदेखि नै। हाम्रो चाहिँ कस्तो भयो भने गाली गर्ने झगडा गर्ने भन्ने हाम्रो परिवारमा कहिले पनि छैन। जस्तो हाम्रो बिहा गरे अहिले हामी त कति 28 वर्ष थियो होला है, 27-28 वर्ष भयो अहिलेसम्म त्यस्तो हाम्रो परिवारमा रातो मुख भन्छ नि, ठुलो स्वर भन्ने नै भएको छैन। बुवाआमा पनि, हाम्रो बुवाआमा चाहिँ नि गाउँभरिमा सबभन्दा मिल्ने बुढाबुढी भन्छन् क्या सबैले। बुवाआमाको पनि अहिलेसम्म त्यस्तो छैन। फेरि हामी क्या विभेद छैन क्या, जस्तो आमा बिरामी हुनुहुन्छ बुवाले चाहिँ औषधि खुवाउनुदेखि सबै आमालाई बुवाले पनि गर्ने हो। अनि पछि अब बहिनी छ, बहिनीले गर्छ बिहाको बेला, भाउजू मेरो मिसेस बहिनीहरूले थप सहयोग गर्नुहुन्छ।
हामीले आज चाहिँ लाइक बिहान आउनुभन्दा अगाडि दुई चारवटा मान्छेलाई क्वेसन्सहरूको बनाएको थियौँ होइन, मान्छेहरूको क्वेसन्सहरू सुन्नु है त। How he manages so many side chicks, what's the secret चाहिँ? यो त नम्बर 1 बोकाले लेखा हुनुपर्छ होइन। केपी ओली र महेश बस्नेत त हार्यो भने के गर्छ होइन, के एक्सेप्ट गर्छ कि गर्दैन भनेको छ। अब उनीहरूले हार्छु नै भन्दैन नि होइन, तर पनि I'm gonna ask them. प्रिय महेश, भदौ 24मा तिमी डराएर भाग्यो कि अध्यक्ष जस्तै नडराइकन भाग्यो रे? भोगटे मनपर्छ भने के हो? महेश बस्नेत त भोगटे मनपर्छ सोधिरहेको छ। किन यति सेल्फ अब्सेस्ड र एरोगेन्ट छौ पनि सोधिरहेको छ। So there are so many questions. So अलिकति रिलेटेबल कुराहरू चाहिँ म सोध्छु होइन, एन्ड एन्सर दिन्छ कि दिन्न हेरौँ है त।
लाग्दैन दाइ?
अब अल्छी लाग्न छुट कहाँ पाइयो र?
तर लाग्न त लाग्छ। ठिक छ दाइ, अहिले एनर्जी कस्तो, कुन लेभलमा छ दाइको अहिले?
एनर्जी एकदम हाई लेभलै छ,
कफी खाएपछि अझ बढ्ला नि दाइ होइन?
अझ बढ्छ।
खास मैले त हजुरलाई पुसअप गराउन खोजिरहेको थिएँ एकछिनमा।
अलिअलि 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 घट्न खोज्छ, साथीभाइहरू भेट्यो
हजुर।
अनि एउटा ऊर्जा प्राप्त भइहाल्छ। मेरो त्यो एउटा विशेषता चाहिँ कहिलेकाहीँ थाके जस्तो इनर्जी लस भए जस्तो फिल हुन्छ, कहिलेकाहीँ बेलुका हेरेर अब भोलि त बिरामी नै हुन्छ कि भने जस्तो पनि फिल हुन्छ, तर 5-6 घन्टा सुतेपछि त्यो फेरि इनर्जी प्राप्त हुने र साथीभाइ भेटेपछि फेरि एउटा ऊर्जा प्राप्त हुने, त्यो चाहिँ मेरो शरीरको प्राकृतिक गुण।
ए नाइस। सो दाइलाई मैले अहिले पनि अल्छी लाग्छ कि लाग्दैन दाइ यस्तो कुराहरू सुन्दा? त्यो हजुर र हामी पनि मान्छे हो, हामी पनि मान्छे हो। त्यो जुन अहिले त्यहाँ क्रमबद्ध रूपमा 30जना जति हुनुहुन्थ्यो, उहाँहरू सबैले एक एकजनाले बोल्नुभयो, बोल्ने कुरा एउटै हो, कुरा एउटै हो, सबैको कुरा एउटै हो, टाइम पनि वेस्ट भए जस्तो नि भयो। एक त दाइलाई अल्छी लाग्छ कि लाग्दैन दाइ त्यो यसो हेर्दा?
अब यो लोकतन्त्रमा चाहिँ मतदाताहरू चाहिँ एकदम चुनावको बेलामा उहाँहरूको एकदम सुप्रिम पावर हुन्छ, त्यो हुन पनि पर्छ होइन। ऐपेसी पनि हुन्छ, ऐपेसी नेतृत्वले वास्ता गर्दैन र अलि बढी आक्रोश हुन्छ। अब हामी कहाँ चाहिँ त्यो खालको आक्रोश त छैन, किनभने रेगुलर जनताको बिचमै हुन्छु म, र चुनावको बेलामा उहाँहरूले अलि त्यो ढङ्गले आफूलाई सुझाव दिने ऊ गर्ने त्यो उहाँको अधिकारै भयो होइन। अब चुनाव लागेको नेताले त अल्छी मान्न पनि भएन। फेरि मेरो नेचर के छ भने त्यसै म रमाइरहेको हुन्छु क्या, मेरो लाइफ स्टाइल त्यस्तै बनाइसकेँ क्या मैले अहिले।
हजुर, भर्खर मैले एउटा आर्टिकल पढेको थिएँ, त्यहाँ चाहिँ झापाको भक्का केपी ओलीको जित पक्का भनेर आइरहेको थियो होइन? त्यसो के हो दाइ, बालेन शाह स्योर हार्छ नि त दाइहरूको हिसाबमा?
अब प्राकृतिक चुनाव हुँदा त बालेन शाह जित्ने सम्भावना देख्दिनँ म
दाइको हिसाब चाहिँ के उहाँले बुथ क्याप्चर गर्छ भन्न खोज्नु भयो कि
होइन। बुथ क्याप्चरै गर्ने पनि त्यो तागत उहाँहरूको होइन। अब उहाँ दुईवटा कुरामा बढी आशावादी जस्तो देख्छु म, एउटा अन्तर्राष्ट्रिय शक्तिले मलाई जिताइदिन्छ भन्ने, अर्को प्रहरी प्रशासन र सरकार चाहिँ मेरो पक्षमा हुन्छ, त्यो भएर स्टन्टबाजी र हाउ गरेरै एउटा माहौल ल्याउँछु भन्ने खालको बुझाइ छ। तर त्यो दुवै कुरा सजिलो छैन, किनभने दलहरूका उम्मेदवारहरू हुन्छन्, प्रतिनिधिहरू हुन्छन्। आजको जमानामा सबै कुरा मिडिया हुन्छ, सोसियल मिडिया हुन्छ, लाइभ हुन्छ, के हुन्छ होइन। र भएको चुनावको भोलि अन्तर्राष्ट्रिय वैधानिकता पनि प्राप्त गर्नु पर्ला। लोकतान्त्रिक पद्धति अपनाएको मुलुक भएको हुनाले अन्तर्राष्ट्रिय शक्तिले पनि हामीलाई ठाडै हस्तक्षेप गर्ने कुरा गाह्रै होला। अब अलिकति
हामी प्रतिकारमा ओर्लिन्छु भन्ने कुरा हो कि दाइहरूको?
प्रतिकारै भन्ने शब्द त प्रयोग नगरौँ, जे होस् हामी सबै निर्वाचनका गतिविधि, सरकारका गतिविधिहरू, आएका गतिविधिहरूलाई त यसपालि त हामी संवेदनशील ढङ्गले नै हेरिरहेछौँ नि। उहाँहरूले हाम्रा विरुद्ध प्रत्यक्ष अनुभूति हुने खालका गतिविधि गर्नु भने त त्यसलाई हामी पनि सचेततापूर्वक त्यस्तो गतिविधि नगर्नको लागि उहाँलाई अनुरोध गर्छौँ, नहुनलाई हाम्रो पनि त स्टेपहरू चाहन्छौँ।
दाइको अलिकति मैले अलिक कुरा सुन्दै थिएँ, यो जुन जेनजी आन्दोलनमा हजुरको घर या व्यक्तिगत हजुरलाई प्रहार भयो, यस्तो प्रहार पहिला पनि एकचोटि माओवादी कालमा पनि भएको हो, यो कति चोटिको प्रहार हो दाइ खास?
माओवादी कालमा त मलाई धेरैचोटि प्रहार भयो नि। त्यतिखेर युथ फोर्स भनेर हामीले बनायौँ। 65 सालको जेठ 22 र 23 गते काठमाडौँमा युवा सङ्घको राष्ट्रिय कार्यकर्ता भेला थियो होइन। त्यहाँबाट मलाई त्यो जिम्मेवारी दिइयो र रामहरि श्रेष्ठको हत्याकाण्डको विरुद्ध कोटेश्वरका जनताहरूलाई चाहिँ हामीले आक्रोशित जुन थियो उहाँहरूको आक्रोश, त्यसलाई चाहिँ हामीले आन्दोलनमा रूपान्तरण गरेर पहिलोपटक प्रचण्ड चाहिँ 64मा तामजाबसँग जितेर आएको बेलामा चाहिँ हामीले रामहरि श्रेष्ठलाई न्याय दिलाउने भूमिका खेल्यौँ र त्यो जगमा हामीले युथ फोर्सको निर्माण गऱ्यौँ र वाइसिएल बनाएर माओवादीको एउटा सामाजिक फाँसीवाद भन्छ राजनीतिमा। अब उहाँहरूको राजनीतिमा आपराधिक र हिंसात्मक जे गतिविधिहरू थियो त्यसलाई रोक्नको लागि चाहिँ मैले नेतृत्वदायी भूमिका खेलेँ। त्यस पछाडि मलाई त धेरै पटक मार्ने योजनाका साथ उहाँले आक्रमण गर्नुभयो होइन। सिन्धुली हामी एउटा पार्टीको क्षेत्रीय तह कार्यक्रममा जाँदा त्यहाँ राजन दाहालजीहरूबाट आक्रमण भयो। धादिङमा हामी पार्टीकै कार्यक्रममा जाँदा साईराम जमकट्टेलजीहरूबाट आक्रमण भयो होइन। धनकुटामा पनि आक्रमण भयो, काठमाडौँका विभिन्न ठाउँहरूमा। अब हामीलाई आक्रमण गरेर यो चाहिँ ठुलै भाग्य लिएर आएको मान्छे रहेछ, बाँच्यो भनेर भन्ने साथीहरू चाहिँ अहिले काभ्रेतिर रेस्टुरेन्ट होटलहरू खोलेर पनि बसिरहेछन्। त्यतिखेर माओवादी साथीहरूले गम्भीर प्रकृतिको आक्रमण गरेर युवा स्वरोजगार कोषको आर्थिक घोटाला भयो भनेर हामी जाँदाखेरि बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, युवा स्वरोजगार कोषको अनामनगरको अफिस अगाडि आक्रमण भयो होइन। त्यसो हुँदाखेरि मेरो त यो अगाडिको दाँतै पछि हालेको हो होइन। उहाँहरूले त्यो प्रहरीको प्रयोग गरेर हान्नुभयो। त्यसो यो औँला दुईवटा सिन्धुलीमा चाहिँ उहाँहरूको आक्रमणबाट यो औँलै छोटा छ नि त मेरो।
ए
र त्यतिखेर हामीले माओवादीको विरुद्ध समाज बोल्नै नसक्ने एउटा परिस्थितिलाई चाहिँ बिस्तारै बिस्तारै सहजीकरण गर्दै ल्यायौँ। जसरी अहिले 23-24 घटना पछाडि मान्छे बोल्न डराइरहेको छ नि, योभन्दा धेरै ठुलो आतङ्क थियो।
हजुर।
यो त त्यति ठुलो आतङ्क जस्तो लाग्दैन मलाई।
यो आन्दोलनलाई तपाईँहरूले चाहिँ आतङ्कै मान्नुहुन्छ खास? हजुरले को पार्टीबाट अभिव्यक्तिहरू कति धेरै ठाउँमा सुनिन्छ, यो त आन्दोलनै हो भन्ने टाइपको सुनिन्छ होइन? आन्दोलन ए सरी, आन्दोलनको सट्टामा यो चाहिँ आतङ्क भयो, आन्दोलन त कहाँ भयो र
आतङ्क भने होइन, त्यो चाहिँ 23 र 24 गतेको आन्दोलनलाई दुई चरणमा हामीले हेऱ्यौँ। 23 गते 2-3 बजीसम्मको चाहिँ जेन्युन जेनजीहरू सहभागी भएर जुन मुद्दाहरू उठाए, भ्रष्टाचार, सुशासन र सोसियल मिडिया पहुँच लगायतका विषय चाहिँ उनीहरूको आन्दोलन नै थियो। बिरुवा समेत नभाँच्ने भन्ने प्रतिबद्धतै थियो होइन। र जब ओरिजिनल जेनजीहरूले आन्दोलन फिर्ता गरेर ब्याक भए, त्यस पछाडि जे जे भयो त्यो चाहिँ आन्दोलन होइन कि त्यो चाहिँ राज्यमाथिको एउटा आक्रमणै हो। र त्यस पछाडि अहिले समाजमा जुन एउटा आतङ्कको वातावरण सिर्जना भएको छ नि, मान्छे बोल्न नसक्ने, होस् भन्ने एउटा आत्मसमर्पण गर्ने एउटा मनोविज्ञान बनाएको छ नि, त्यो चाहिँ नि यो आतङ्कको समाज र यो मनोबल गिरेको प्रहरी प्रशासन र मनोबल गिरेको समाजलाई चाहिँ हामीले फर्ममा ल्याउनको लागि सबै लाग्नुपर्छ भन्ने हो।
दाइले त्यो जेनजी आन्दोलनपछि उसलाई सुदन गुरुङलाई केटाहरू पठाउनु भयो पुरै हान्नलाई यस्तो यस्तो भनेर लाइभ भिडियोहरू पनि आएको थियो, के साँचो हो कि के हो दाइ खास?
यो सब गलत कुरा, त्यो सबै वाहियात प्रोपोगान्डा चलाएका
उसले फेरि त्यो भिडियोमै भन्छ नि त, के अरे हामीलाई महेश बस्नेत केटाहरू आएको छ यहाँ मलाई पिट्नलाई।
होइन। उनीहरूले योजनाबद्ध, उनीहरूको एउटा उनीहरू गलत कर्ममा लागेका हुनाले, गलत काम लागेका हुनाले, अन्तर्राष्ट्रिय शक्तिको खेताला गोठाला भएको हुनाले एउटा उनीहरू त्यो भित्र म आतङ्क त स्वाभाविकै हुन्छ। जहिले पनि नराम्रो काम गरेर मान्छे आतङ्कित भएरै बस्छ होइन। त्यो अनि फेरि अर्को चाहिँ उनीहरूले जेनजी मुभमेन्ट पछाडिको एउटा प्रतिरोधी अभियान जुन हामीले चलायौँ, त्यस पछाडि महेशजी चाहिँ नि हाम्रो शत्रु हो भन्ने उनीहरूको बुझाइ भयो। त्यो त होइन बिल्कुल। हामीले त प्रवृत्तिको विरोध गर्ने, व्यक्तिगत हामी विरोधी होइनौँ। त्यस्तो उनीहरूले गर्छन्, कहिले त्यो सुदन भाइले गर्छ, कहिले त्यो एउटा के हिमेश पन्त के भन्ने भाइले पनि गर्छ होइन। यस्तो उनीहरूले गर्छन्, तर त्यो कुनै तथ्य प्रमाण होइन। सायद त्यो ढङ्गले मैले कसैको विरुद्ध परिचालन गरेको भए त आजको आइटीको युगमा मेरा मोबाइलदेखि लिएर यी सबै हेरेका छन् होला नि त होइन। कल डिटेलहरू हेरेका छन् होला, मेसेज हेरेका छन् होला, वाट्सएप चाहिँ मेसेन्जरका चाहिँ पक्कै उनीहरूले पक्कै हेरेका छन् होला नि।
तर अरूको फोनबाट पनि गर्न मिल्छ नि त, त्यो त गर्ने इन्टेन्सन नै भयो भने त।
त्यस्तो हामी राजनीतिमा त्यो ढङ्गले जानुपर्छ भन्ने त हामी कहिले पनि सोचेनौँ नि। हामीले जहिले पनि विरोधीलाई सम्मान गरेर अगाडि बढ्यौँ होइन। र लोकतन्त्र भनेको विरोधीलाई निषेध गरेर होइन, विरोधीलाई हराएर, विरोधीलाई चाहिँ कमजोर बनाएर स्थापित हुने पद्धति हो। त्यसो हुँदाखेरि हिजो कङ्ग्रेस र एमाले बिचको प्रतिस्पर्धामा पनि हामी कङ्ग्रेसलाई हराएर आफू जित्ने अभियानमा लाग्यौँ। एकपटक जित्यो, एकपटक हार्यो, त्यो प्राविधिक कुरा पनि हो होइन। र अहिले पनि नयाँ शक्ति भनेर आएका, आफूलाई नयाँ पार्टी भनेर आएका, अब नयाँ शक्ति नयाँ पार्टी भन्दा सोच विचार चिन्तन सिद्धान्तले पनि हुने होला। त्यो कुरा के हो उहाँहरूको आएकै छैन, विदेश नीति के हो, सिद्धान्त के हो, विचार के हो होइन। अब उमेरको हिसाबले भन्नुहुन्छ भने रविजी, स्वर्णिमजी सबै मभन्दा जेठै रहेछन् उहाँका पार्टीका नेताहरू। अब हामी चाहिँ एकदम पुरानो भयो, उहाँहरू नयाँ भए, त्यसको भाष्य बनाउन खोजेको छ। अब फेरि पोलिटिक्स भनेको चाहिँ सक्षम र अनुभवी चाहिने होला नि त। नयाँ भनेर एकदम अनुभवी नयाँ मान्छेले होइन होला नि त। म 54 सालमा गाविस सदस्य भएँ, 22 वर्षको उमेरमा। अब युवा ल्याउनुपर्छ भनेर त्यतिखेर मलाई मन्त्री या सांसद बनाइदियो भने सफल हुन्थेन होला। त्यतिखेर गाविस सदस्य बनेको मेरो ब्याकग्राउन्डले आज मलाई मन्त्री या सांसद बनेर काम गर्ने एउटा कन्फिडेन्ट लेभल बढ्या होला होइन। अब एकैचोटि मन्त्री सांसद हुने कुरा चाहिँ नि +2 पढाइमा विद्यार्थी चाहिँ एकैचोटि लेक्चरर भएर कलेज पढाउँछु भन्ने कुरा त स्वाभाविक नहोला। त्यसको लागि योग्यता प्राप्त गर्नुपर्ने होला, अनुभव प्राप्त गर्नुपर्ने होला होइन।
हजुरले यो अहिलेको जेनजी समूह जुन हजुरसँग व्यक्तिगत हिसाबमा पार्टी हिसाबमा अलिकति रुष्ट या दुश्मनी गरेर तपाईँले दुश्मन मान्नुहुन्छ उनीहरूलाई? दुश्मनै हो कि गुण मेरो अब यिनीहरूलाई म
मलाई जेनजीसम्म दुश्मन छ मेरो भन्ने लाग्दै लाग्दैन।
जुन भन्नाले हजुरले के भन्नुभयो, आफ्नो परिवारको त अब हजुरको पनि जेनजीको आफ्नो छोराछोरी पनि त्यही समूह भयो, म त होइन जेनजी तर मेरो भाइ बहिनीहरू होइन, ती समूहलाई त अब हजुरले राम्रै एड्रेस गर्नुहुन्छ, हामीसँग राम्रै बोलिरहनु भएको छ, अरूसँग पनि राम्रै बोलिएको देख्छ होइन। तर जसले चाहिँ आतङ्कै गर्यो, जस्तो फर इक्जाम्पल जो चाहिँ त्यसका लिडर हुन्, फर इक्जाम्पल सुदन गुरुङप्रतिको हजुरको अभिव्यक्ति होला, बालेन शाह, त्यसपछि गएर रक्षा बमहरू होलान् होइन, यिनीहरू जति छन् युवाहरू जो चाहिँ एज अ राजनीति पानी आइरहेका छन्, यिनीहरूप्रति चाहिँ दाइको दुश्मनी छ कि छैन?
जेनजीमा चाहिँ सुदन र रक्षा चाहिँ मसँग आएका छैनन् होइन।
दाइको त मनमा चाहिँ अलिक
बाँकी जेनजी आन्दोलन सबै नेतासँग मैले भेटिसकेको छु र जहाँ हामीले खाना खायौँ मलाई लाग्छ 80% साथीभाइलाई त्यहाँ ल्याएर मैले खाना पनि खुवाइसकेको छु होइन।
खाइसक्यो।
हामीप्रतिको भ्रमबाट उनीहरू यति मुक्त भएको छन् कि अब हाम्रो अध्यक्षज्यूलाई भेटेर त केपी बाको बारेमा यति धेरै उहाँहरू क्लियर हुनुभएको छ कि 80% जेनजी आन्दोलनका लिडरहरू हामीसँग बस्ने, छलफल गर्ने, सल्लाह गर्ने, कतिपय एजेन्डाहरू उहाँहरूका अनुसारै पनि हामीले ल्यायौँ नि। जस्तो संसद पुनर्स्थापनाको कुरा, सर्वदलीय सरकारको कुरा, संविधान संशोधन गरेर उहाँहरूका माग पुरा गर्ने कुरा, एक खालको रोडम्याप हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको थियो, त्यो उहाँहरूका पनि राय सल्लाह र सुझाव अनुसारै ल्याएको कुरा हो होइन। त्यो हामीले गऱ्यौँ। र सुदनजी रक्षाजीहरू चाहिँ मसँग ठ्याक्कै सम्पर्कमा आउनु भएको छैन। अब नआएकै कारण फेरि उहाँसँग म नेगेटिभ छु भन्ने पनि होइन। अब रक्षाको बारेमा त मेरो त्यस्तो धेरै पर्सनल केही धारणा छैन। अब यो सुदन भाइको बारेमा त उसले धेरै कुराको जवाफ त दिनुपर्छ नि त। टिओबीसँगको उसको सम्बन्ध के हो, हाम्रो नेपाल भन्ने संस्थाको आय स्रोतदेखि लिएर त्यसको सम्बन्ध के हो, अब दलाई लामाले यो सरकारलाई जुन ढङ्गले सरकार बने पछाडि बधाई दिए, टिओबीसँग उसको कनेक्सन र साइलेन्सर पड्काउने मोटरसाइकल र आन्दोलनको भड्काउ, उसले आन्दोलनमा बाँडेको पानी, यी धेरै प्रश्नहरूको जवाब त समयक्रममा सुदन भाइले दिनैपर्छ होइन। र त्यो बाहेक अरू जेनजीहरू भनेका मैले कोट गरेको चाहिँ सिंहदरबार जलाउने, सर्वोच्च जलाउने र यो आपराधिक गतिविधिमा संलग्न भएका युवाहरू, त्यहाँ जेनजी मात्रै पनि छैनन्, विभिन्न आपराधिक समूह पनि छन्, जेनजी उमेर कटेका पनि छन्। त्यो अब त्यही सुदन पनि जेनजी उमेर त प्राविधिक हिसाबले कटिसकेको छ होइन। र उनीहरूमाथि त राज्यले छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यसो हुँदा जेनजीको नाउँमा राष्ट्रलाई समाप्त गर्ने, जेनजीको नाउँमा हाम्रो राष्ट्रिय संरचना समाप्त गर्ने र जेनजीको नाउँमा चाहिँ आपराधिक काम गर्ने कुरालाई त छुट दिन सकिन्न नि त। त्यो कुरा त कारवाहीको विषय हुनुपर्छ भन्ने हो मेरो कुरा।
दाइले आफ्नो यो चुनावी माहौलमा के गीत बनाउनु भएको छ आफ्नो? सबैले बनाइरहेछ नि अहिले, सुन्नु भएको छै छैन?
अब गीत चाहिँ नि मैले आफैले त बनाएको छैन, तर यसो आइटीका भाइहरू, म्युजिसियन भाइहरू होइन, उहाँहरूले कतिपय गीतहरू बनाउनु भएको छैन भन्ने सुनेको छु।
सुन्दै हिँड्नुहुन्छ कि कस्तो छ दाइ?
अब ठ्याक्कै पुरै गीत त मैले सुन्न पाएको छैन, जस जिङ्गलहरू यसो अलिअलि सुनिन्छ, जस बनाएका छन् साथीहरूले।
ए सुन्नुहुन्छ? अँ, रमाइलो छ। दाइलाई याद छ कि के आयो?
होइन, मेरो त ठ्याक्कै शब्द त मलाई याद छैन। उहाँहरूले बनाउने मेरो गीतमा चाहिँ अब युवा मुभमेन्टमा सबभन्दा धेरै म लिडरसिप गरेँ होइन, लिडरसिपमा रहेँ। अब अलिकति युवाहरूलाई पहिचान गर्ने र युवाहरूलाई उद्यमशीलतामा जोड्नेदेखि लिएर युवा आन्दोलनलाई ठिक ट्र्याकमा लिएर अहिले पनि प्रसङ्ग आयो। युवा आन्दोलन त झन्डै झन् आपराधिक मुभमेन्टमा गइसकेको थियो नि त माओवादीको त्यो ताका, उनीहरू ठिक ट्र्याकमा ल्याउने कुरा। म बुटोल महाधिवेशन दोहोऱ्याएर चाहिँ नि युवा सङ्घको अध्यक्ष हुँदा 69 सालमा मैले चाहिँ हरेक युवाहरूलाई रोजगारीसँग जोड्नुपर्छ, श्रमसँग जोड्नुपर्छ, उद्यमशीलतासँग जोड्नुपर्छ भन्ने अभियान सुरु गरेर युवा सङ्घको विधानमा नै म उद्यमशीलतासँग जोडिन्छु, म राज्यलाई कर दिन्छु भन्ने कुरा लेखेर शपथ ग्रहण गराएँ होइन। त्यसो हुँदा त्यो कुरा जोडेका छन्। त्यस पछाडि मैले भक्तपुरमा गरेका विकास निर्माणको कुरा जोडेका छन्। म मन्त्री भएको 1 वर्षको 13 महिने कार्यकाल थियो, 1 वर्ष 1 महिनाको। त्यो चाहिँ उद्योग धन्दामा मैले जुन खालको पोलिसी मेकिङ प्रोसेसदेखि लिएर उद्योग धन्दा विकासमा निजी क्षेत्रलाई प्रोत्साहन दिने कुरामा जुन खालको योगदान गरेँ, यी सबै विषय समेटेर उहाँहरूले गीत बनाउनु भयो होला जस्तो लाग्छ।
यहाँ हजुरलाई भेट्न आउनुभन्दा अगाडि हामीले हाम्रो सामाजिक सञ्जालमा बिहान 6:30 7 बजेतिर एउटा भिडियो पोस्ट गरेको थियो, जहाँ चाहिँ आज हामी महेश बस्नेतसँग छौँ, के सोध्नु मन छ तपाईँलाई महेश बस्नेतलाई भनेर धेरैवटा कुराहरू आज कति जेनजी आन्दोलन सम्बन्धीमा आए होइन, दुई चारवटा रमाइलो कुराहरू पनि छन् क्या। जस्तो फर इक्जाम्पल महेश सर यति ह्यान्डसम, यति डाइनामिक हुनुहुन्छ होइन, उहाँको गर्लफ्रेन्ड पनि होला होइन, यो नथाहा पाउने कुरा पनि होला, कसरी म्यानेज गर्नुहुन्छ भनेर सोध्दै थिएँ। त्यस्तो छ कि त्यस्तो हामीलाई भन्न मिल्छ भने अहिले
होइन, अब यस्तो छ, हामी पोलिटिसियनहरूले चाहिँ
मन पराउने मान्छे धेरै होला नि भन्दै थिएँ कि यो अब युवामा त हजुरको क्रेज होला पार्टीको देशमा।
त्यस्तो त हुँदैन। अब कस्तो हुन्छ भने हाम्रो व्यक्तित्व भनेको चाहिँ कस्तो हुन्छ भने, म त अब 23 वर्षको उमेरमा गाविस अध्यक्ष भएँ होइन। अब फर्मल लाइफ हुन्छ हाम्रो धेरै जसो।
बिहे कति वर्षमा गर्नुभयो?
म बिहा 22 वर्षमा मैले बिहा गरेँ होइन।
ए
अनि अब हाम्रो चाहिँ फर्मल लाइफ हुन्छ, फर्मल लाइफ स्टाइल हुन्छ, इन्फर्मल खालको लाइफै हुँदैन क्या। जस्तो मान्छेहरूसँगको भेटघाट भने पनि वान वे कम्युनिकेसन जस्तो हुन्छ क्या होइन। भेला हुन्छ, हाम्रो कुरा राखिन्छ, उहाँहरूको कुरा सुनिन्छ होइन। त्यो खालको चिया खाउँ, उता घुम्न जाउँ, यसो गाउँ भन्ने खालको लाइफ त हुँदैन नि त हाम्रो। त्यही भएर कतिपय मान्छेले अब मन पराए पनि अब नेगेटिभ सेन्सबाट मन पक्कै पराउँदैन, अब पोजिटिभबाट सेन्सबाट मन पराए पनि आज चिया खाउँ न, आज यसो गफ गरौँ न भन्ने खालको नि हुँदैन होइन।
लभ भन्ने कुरै हुँदैन, त्यस्तो खालको एउटा थियो।
त्यही भएर पारिजातको एउटा कविता छ नि, मैले नजन्माएको के उपन्यास, मैले नजन्माएको छोरो भने जस्तो।
अनि अर्को चाहिँ
कतिपय मान्छेहरूले मन परायो भने त भेट्यो भने मन पराउँदा सक्यो, तर फेरि अब उमेर पनि त्यो रहेन नि, अब 50 क्रस भइसक्यो, छोराछोरीको बिहा भइसक्यो होइन।
थाहै हुँदैन हजुर। पहिला त भयो होला नि केही न केही त, पहिला पहिला त मन परायो होला हजुरलाई धेरैले।
अब यस्तो छ, जतिखेर लाइफ चाहिँ अब अलिकति इन्टरटेनमेन्टमा लाने खालको थियो त्यतिखेर अब पोलिटिक्समा फुल टाइमर भयो, होल टाइमर भएर काम गरियो, गाविस अध्यक्ष भइयो, युवा सङ्घको अध्यक्ष भइयो, यति व्यस्त भइयो कि लाइफलाई त्यो हिसाबले सोच्नै सकेन।
अब अहिले पनि त्यही खालको व्यस्तता छ होइन। र फेरि घर परिवार, फेरि अब मेरो त कस्तो भने परिवारको दायित्व पनि ग्रहण गर्नुपर्ने, समाजको दायित्व पनि ग्रहण गर्नुपर्ने, युवासँग काम गरेपछि युवासँगको दायित्व पनि ग्रहण गर्नुपर्ने। अब कतिसम्म हुन्थ्यो भने अब दसैँ तिहार आउँदाखेरि पनि अरू साथीहरू चाहिँ चाडपर्वमा लाग्थ्यो, म चाहिँ युवासँगमा बस्थ्यो। त्यहाँ त्यो के अरे स्टाफलाई तलब दिनुपर्ने, यता पत्रिकाको पैसा तिर्नुपर्ने होइन, यता चियापान रेस्टुरेन्टको पैसा तिर्नुपर्ने, पैसा नहुने, त्यो सोध खोज्दै म त अष्टमी नवमी दिन पनि त्यतै व्यस्त हुने क्या। भनेपछि मैले त चाडपर्वहरू पनि एकदम रिल्याक्स मोडमा बिताएकै छैन।
अर्को एउटा प्रश्न चाहिँ, मान्छे राम्रो हुनुहुन्छ तर कस्तो रिसा, कस्तो एरोगेन्टली बोल्नुहुन्छ, के हो, किन यति रिस, किन आफूले आफूलाई मात्र यति माया गर्ने पनि भन्नुभयो कि, एउटा प्रश्न चाहिँ त्यस्तो पनि थियो।
अब त्यो चाहिँ नि अब मेरो कतिपय काउन्टर एट्याक गर्ने चाहिँ पोलिटिक्स एउटा त्यो थ्योरी नै हुन्छ होइन।
राजनीति गर्ने मान्छे
कहिलेकाहीँ मैले बोल्दाखेरि भाषणमा अलिकति काउन्टर दिने हिसाबले बोल्छु, त्यो हेरेर धारणा बनाएका होलान्। जसले मलाई भेट्छ, मेरो जीवन हेर्छ, म चाहिँ एकदम नरिसाउने मान्छेमा पर्छु। सामान्यतया म रिसाएको मसँग बसेको मान्छेले देख्दैन र म चाहिँ एकदम कडा नबोल्ने मान्छेमा पर्छु। मेरो बोली व्यवहार कहिले पनि कडा हुँदैन र मैले साथीभाइहरूसँग कन्भर्सेसन गर्दा पनि शब्द चाहिँ मैले यस्तो त्यो ब्यालेन्सको शब्दहरू प्रयोग गरिरहेको हुन्छु। त्यो चाहिँ देखि त्यस्तो होइन। र सायद अब कहिलेकाहीँ चाहिँ अति धेरै एट्याक हुँदा, अति धेरै हुँदाखेरि त्यो अलि अफेन्सिभ ढङ्गले मन्तव्य राख्ने क्रममा त्यो मैले राखेका मन्तव्यहरू हेरेर त्यस्ता क्वेसनहरू आएका होलान्। म चाहिँ निजी जीवनमा अब परिवारमा पनि परिवारको असल सदस्य, छिमेकीको असल छिमेकी, साथीभाइको असल साथी होइन, सबैसँग मिल्न सक्ने, सबैसँग घुलमिल हुन सक्ने, अब पोलिटिक्समा पनि असल नेता, असल कार्यकर्ता। जस्तै केपी शर्मा ओलीज्यूको व्यवस्थापनको सन्दर्भमा पनि मलाई भने नि त, महेश जस्तो मित्र होस् भनेर एउटा मानकै बनाइयो नि त होइन। र मैले अरू साथीभाइलाई पनि त्यही हो, अप्ठ्यारो सप्ठ्यारो पर्दा चाहिँ मैले हरेक साथीभाइलाई चाहिँ आफूले चाहिँ के योगदान दिन सकियोस्, सहयोग गर्न सकियोस् भन्ने हुन्छ। गरिब दुखी पीडितहरूलाई पनि मेरो त्यो भूमिका त्यो गर्दा म त्यस्तो रिसाउने मान्छे होइन, त्यो खालको रिसाउने, त्यो खालको मान्छेलाई गाली गर्ने, घृणा गर्ने चाहिँ होइन।
तर भिडियोहरूमा चाहिँ रिसाएको देखिन्छ हजुर अलिकति।
भिडियोहरू मैले कहिले कतिपय काउन्टर दिने हिसाबको मेरा भाषणहरू, जुन भाषणहरू मान्छेहरूले भाइरल गराए, कतिपय युट्युबहरूले भाइरल गराए, त्यसमा त्यो देखिन्छ। जस्तो तपाईँ हाम्रो यस्ता कन्भर्सेसनका मेरा धेरै छन् नि त, त्यो चिजहरू चाहिँ धेरै हाइलाइट गरिँदैन पनि होला होइन। र यस्ता कन्भर्सेसनहरू पनि छन् धेरै, जसमा मैले वैचारिक कुराहरू गरेको छु, सैद्धान्तिक कुराहरू गरेको छु, मुलुक बनाउने भिजन दृष्टिकोण दिएको छु, त्यो कुराहरू चाहिँ कम हाइलाइट भएका छन्।
अर्को एउटा मान्छेले चाहिँ केपी ओली र महेश बस्नेत हार्छन् योपालिको चुनावमा, अब यो सोध्नुभयो भने कहाँ हामी हार्छौँ, हामी त जित्ने हो भन्नुहुन्छ भने, तर हार्नु भयो भने त्यसलाई मजाले एक्सेप्ट गरेर आन्दोलन रहित गरेर के गर्नुहुन्छ तपाईँहरूको भन्ने कुरा छ क्या। के होला, के गरी सधैँ जित्ने मात्र कुरा हुन्छ, हार्ने पनि त मान्छेको व्यापार गर्दा पनि त जहिले फाइदै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ घाटा पनि हुन्छ। त्यो भयो भने के गर्नु?
मलाई त यो क्वेसन सोध्नै मिल्दैन। म त जित्नको लागि, स्वार्थको लागि पोलिटिक्समा लागेको होइन। म जतिखेर राजनीतिमा लागेँ 49 सालमा मेरो गाविसमा मेरो पार्टी चौथो थियो। काङ्ग्रेस पहिलो थियो 1100 भोट ल्याएको थियो, राप्रपा दोस्रो थियो 900 भोट ल्याएको थियो, नेमकिपा 665 ल्याएको थियो, हामी 214 भोट ल्याएको थियो। मेरो वडामा त वडा अध्यक्षको उम्मेदवार पनि थिएन, त्यति कमजोर पार्टी मैले छानेको, किनभने यो जनताको हित गर्ने पार्टी, गरिब दुखीहरूको हित गर्ने पार्टी हो, यो पार्टीमा लाग्नुपर्छ भन्ने ल कलेजको पढाइको अनुभवले म त्यहाँ लागेँ। र भक्तपुर जिल्लामा नेमकिपा र कङ्ग्रेसले पालैसँग जित्ने ठाउँ हो, राप्रपा तेस्रो र हामी चौथो हो। म जित्नको लागि लाग्ने भए त ती अरू ठुला पार्टी त्यतिखेरका पार्टीमा लाग्थेँ नि। एउटा त्यो मेरो हो। अब दोस्रो कुरा, म यहाँ 3 चोटि लडेँ, 2 चोटिमा हारेको छु। 70मा हार्दा पनि मलाई सम्झाउन आउने साथीहरू उल्टो म सम्झाएर पठाउँथेँ। अघिल्लो पटकमा हार्दाखेरि पनि कृषि विकास तालिम केन्द्रदेखि यहाँ मध्यपुर ठिमीसम्म चाहिँ शङ्खद्वार चोकसँग चाहिँ मैले जितेका प्रदेश सदस्य किरण थापाको चाहिँ विजय जुलुस गर्दै आएर त्यतिखेरको मिडियालाई मैले के भने दुईवटा कुराबाट म चाहिँ विचलित हुन्न। एउटा म हार्छु, हार खान्न, किनभने मैले बोकेको मूल्य, मान्यता, सिद्धान्त, विचार, मैले गरेका व्यवहार, मैले गरेका विकास, मैले गरेको जनसेवा ठिक छ भन्ने मेरो मान्यता छ। अब दोस्रो कुरा चाहिँ नि हारको भयबाट म चाहिँ नि विचलित हुन्न भनेको थिएँ। र यो 3 वर्षमा चाहिँ म हारेको अनुभूति नदिकन जनताको बिचमा गएँ, हारेको अनुभूति नदिकन म चाहिँ पार्टीमा लागेँ होइन। हार्दा पनि पर्सनली त मलाई नोक्सान भएको छैन नि, म त पार्टीको पोलिट ब्युरो सदस्य थिएँ, अहिले पार्टी सचिव भएँ होइन। इन्डिभिजुअल हिसाबले भन्नुहुन्छ भने मलाई पोलिटिकल लाभै भएको छ।
तर भक्तपुर जिल्ला चाहिँ त हारको कारणले पछाडि पऱ्यो नि त। म हारेको कारणले आज तपाईँ हामी दुई तिन ठाउँ जाँदा पनि तपाईँले अनुभूति गर्नुभयो नि त, विकास भएन, केही भएन, हाम्रो आवाज सुनिएन, पहुँच भएन होइन। मलाई एकजना हाम्रो लेखा अधिकृत हुन्थ्यो, सूर्य नगरपालिकाबाट महानगरपालिका जानुभयो काठमाडौँमा, अस्ति भेट भएको थियो, उहाँको मिटिङ डाक्ने सचिवमा म छु, तर 1.5 वर्षदेखि मैले भेट्न पाइनँ होइन। तपाईँको लागि पहुँच होइन, जुन ढङ्गको पहुँच महेशजीलाई हामी आउँछौँ भन्दा घरमा भेट्न पाइन्छ, होइन म त्यतै आउँछु भनेर आउनुहुन्छ। वडा अध्यक्षको भन्दा बढी चाहिँ पहुँच तपाईँसँग हाम्रो पुऱ्याउन सक्छौँ, त्यो खालको तपाईँको सरलता र जनतासँगको प्रतिबद्धता भन्नुभयो। त्यसो हुनाले हार र जितले मलाई खास असर पर्दैन, तर महेशजी हार्ने केपी ओली हार्ने भन्ने चाहिँ ग्राउन्ड रियालिटी भन्दा पनि उहाँहरूको मनको चाहना होला। सबै मनका चाहना पुरा हुँदैनन्, एउटा मनको लड्डु घिउसँग खानु भन्ने एउटा उखान छ हाम्रो होइन, उहाँहरूले मनको लड्डु घिउसँग खानुहुन्छ। तर म तपाईँलाई के दावाको साथ भन्छु भने जतिसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले हामीलाई टार्गेट गरे पनि न केपी ओली हार्नुहुन्छ न म हार्छु, र हाम्रो ग्राउन्ड चाहिँ यहाँका जनताले हामीलाई धेरै माया गर्नुभएको छ र त्यो निकै बलियो छ। र आकाशै पल्ट्यो भने के गर्नुहुन्छ अब त्यो त हारको अनुभव त विगतदेखि नै देखाएको छ नि, हाम्रो सोध्नै पर्दैन नि। हार्दाखेरि म अहिले कसरी प्रस्तुत भएको छ भन्ने कुरा त यहाँ देखाएको छ मान्छेहरूले। त्यो कारणले पनि अहिले धेरै साथीहरू चाहिँ महेश बस्नेतजी चाहिँ जित्नुपर्छ भनेर पनि लाग्नु भएको छ नि त। धेरै इन्टरनल बैठकहरू पनि तपाईँले देख्नुभयो, तपाईँलाई कफी खुवाउँदै मैले विभिन्न ग्रुपहरू भेटेँ नि त, उहाँहरू चाहिँ नि म नहारोस् भनेर कोही पेसाकर्मी, कोही वकिल साहबहरू, कोही चाहिँ सामाजिक अभियन्ताहरू, आफ्नो नाम एक्सपोज नगर्ने, कोही विगतमा काँक्रालाई भोट हालेका साथीहरू, विगतमा राप्रपा नेमा केवल भोट हालेका साथीहरू पनि भेटेँ भने।
हजुर, चुनावमा पैसा खर्च हुन्छ कि हुँदैन हजुर? खास तपाईँहरूको पैसा आफ्नो व्यक्तिगत पैसा कति जति खर्च होला?
चुनावमा चाहिँ नि कस्तो हुन्छ भने चुनावमा दुई खालको खर्च हुन्छ।
कोही चुनाव लड्दैछ भने यति पैसा चाहिँ रेडी बनाऊ है भन्ने
एउटा खर्च भने चाहिँ नि जस्तो हामी कहाँ 19वटा वडा छ, ती प्रत्येक वडामा दुईवटा तिनवटा बुथहरू छन् र ती बुथ व्यवस्थापन गर्नको लागि चाहिँ नि जस्तै चुनावको दिन बुथमा खट्ने साथीहरूलाई खाजा खुवाउनुपर्छ, विभिन्न कार्यक्रमहरूमा पनि खर्चहरू हुन्छ होइन। प्रत्येक वडामा परिचालन कमिटी गठन, परिचालन, घर दैलो आदि इत्यादिमा खर्च हुन्छ। अब पहिला त पोल पोलमा झन्डा राख्ने, वाल पेन्ट गर्ने अनेक हुन्थ्यो, अहिले त अब निर्वाचन आचार संहिता अलिक टाइट गरिदिएको हुनाले हामीलाई धेरै फाइदा भएको छ, त्यो खालको खर्च चाहिँ कम छ। त्यस पछाडि अब मिडिया परिचालन, IT परिचालन होइन। अब अहिले त खर्चिलो कस्तो खर्चिलो हुने भयो भने चिया खाजामै धेरै खर्च हुन्छ क्या, मान्छे भेट्यो चिया खाउँ कफी खाउँ भने 4-5 हजार बिल उठिहाल्छ होइन। अब एक दिनमा केही नै पनि अब 30-40 हजारको त्यो खर्च त आइहाल्छ। भनेपछि फर्मल खर्च र इन्फर्मल खर्च दुवै खालको खर्च हुन्छ। अब त्यो खर्च चाहिँ हामीले चाहिँ के अभ्यास गराउन खोजेका छौँ भने सम्बन्धित पार्टीका कमिटीहरू नै त्यो खर्चमा जिम्मेवार बन्नु। अब हामी कहाँ यति धेरै समर्थक छन्, जस्तो यो 9 नम्बर वडा हाम्रो, यो वडामा यति धेरै समर्थक छन्, यति धेरै आय आर्जनमा लागेका साथीहरू छन् र उहाँहरूले 1000 2000 5000 खर्च गर्दाखेरि यो वडाको खर्च टर्छ भने उम्मेदवार चाहिँ खर्च नदिनुहोस्। दुईवटा कुरा उम्मेदवारलाई नदिनुहोस्, एउटा उम्मेदवारले नै पार्टी चलाउने अवस्था नबनोस्, भोलि जितेपछि पार्टीलाई उम्मेदवारले टेर्दैन। जस्तो उम्मेदवारसँग खर्च मागेर तपाईँहरू चाहिँ परिचालित नहुनुहोस्, त्यसपछि उम्मेदवारले मैले खर्च दिएको त हो नि भन्छ भन्ने हिसाबले प्रयास चाहिँ गरेका छौँ। तर प्रयास गर्दा गर्दै पनि उम्मेदवारको 20-30 लाख त खर्च भइहाल्छ।
कुरा एट the and भन्दाखेरि 20-30 लाख रुपियाँ पैसा चाहिँ पाइन्छ।
जसुकै खर्च गरे पनि 20-30 लाख त न्यूनतम खर्च भइहाल्छ
त्यो चाहिँ एक मिनिमम कस्ट भयो, अब म्याक्सिमम जे पनि हुनसक्छ।
होइन। स्वस्फूर्त आफआफै साथीभाइले खर्च गरिरहेको हुन्छन्, त्यो त हिसाब पनि हुँदैन होइन। जस्तो यहाँ चिया खाइयो, एउटा भाइले तिर्नुभयो, अब उहाँको त्यो हिसाब त राख्दैन नि त हामी, त्यो पनि खर्च त हो नि त होइन।
ओ खर्च त धेरै नै हुँदो रहेछ है।
अन्त खर्च हुन्छ तर देखिने खर्च चाहिँ नि त्यस्तो धेरै हुँदैन,
हजुर कुनै व्यापार गर्नुभएको छ अहिले 22 वर्षदेखि अहिलेसम्म 52 हुँदासम्म आफ्नो निजी हिसाबमा कुनै व्यापार जहाँ चाहिँ मान्छेले तपाईँलाई व्यापारी पनि हो, उद्यमी हो भनेर देख्ने कुरा छ,
छैन। त्यस्तो प्रत्यक्ष जोडिने व्यापार चाहिँ मैले अब गरेको छैन होइन। यो चाहिँ म यसको यहाँ चाहिँ लगानी छ भन्ने खालको व्यापार चाहिँ मैले गरेको छैन। तर अब एउटा बाँच्ने आधार चाहिँ मैले बनाएको छु।
त्यो चाहिँ भन्न मिल्छ हामीलाई?
बाँच्ने आधार भनेको अब साथीभाइहरूसँग मिलेर अब कतिपय हुन्छ नि यसो आय स्रोतहरू व्यवस्थित गर्ने कुरामा महिनाको अब कति नै खर्च हुन्छ र हाम्रो 50-60 हजार खर्च हुने आधार चाहिँ अरूसँग हात माग्नु नपर्ने चाहिँ बनाएको छु।
ए ओके।
त्यो चाहिँ छ। त्यस्तो अकुत सम्पत्ति मसँग छैन। अहिले पनि मेरो खाता तपाईँ हेर्नुभयो भने कोही चुनाव लाग्यो भने 1-2 लाख होला, नत्र मेरो खातामा 10-20 हजार 30 हजार भन्ने नर्मल नहुने नै हुन्छ मेरो। त्यो त अब हिस्ट्री हेर्दा पनि त ठुलो कुरै छैन, पारदर्शी नै छ। अब अर्को कुरा चाहिँ नि अब मेरो लोनै छ उल्टो।
अहिले भन्नुभयो घरमा लोन लिएको थिएँ 80 लाख रुपियाँ राखेर, जग्गा राखेर लोन लिएको थिएँ सरकारीबाट भन्नुभयो।
मेरो दुईवटा सहकारीमा लोन छ, एउटा 80 लाख छ, एउटा यहाँ थिमीको शङ्खधर सहकारीमा छ 65 लाख जति, र वाणिज्य ब्याङ्कमा छ 1 करोड 30 लाख जति होइन।
छोराछोरीले मार्ला नि त हजुरलाई यो यस्तो के हो?
होइन, फेरि ऋण छ, लोन छ भन्नुको मतलब म गरिब छु भने होइन।
होइन, मैले भनेको चाहिँ भएको सम्पत्ति पनि सकाइदिनु भयो।
होइन, त्यस्तो पनि होइन, फेरि त्यसरी बुझ्नु पनि हुँदैन। अब एउटा बुवा बाउबाजेको एउटा पुर्खौली सम्पत्ति, अब जिन्सी सम्पत्ति भएकै हो, नगद उयो हाम्रो काठभित्र चाहिँ के चलन हुन्छ भने हिसाब गर्दा चाहिँ करोडौँ हुन्छ होइन, तर व्यवहारमा पैसा झिक्नु पऱ्यो भने 10-20 हजार झिक्नु पनि गाह्रो हुन्छ, काठको नेचर हो त्यो होइन। त्यसो हुँदाखेरि हामीसँग चाहिँ ऋण धन पनि हुन्छ, अब जिन्सी सम्पत्ति पनि हुन्छ, त्यो छोराछोरीले गाली नै गर्ने गरेर त सम्पत्ति सकेका छैन।
ओके, सो मैले हजुर बुझ्न खोजेको कुरा चाहिँ बेसिकली अब जस्तो हजुरले चुनावमा गइरहनु भएको छ, चुनावमा जाँदाखेरि किन हाल्ने भोट? जेनजीले किन हाल्ने, अरू समूहले किन हाल्ने? महेश बस्नेत योपालि जितेर आउँदा समस्त देशलाई के फाइदा हुन्छ?
पहिलो कुरा त महेश बस्नेतले देश बचाउँछ, देशमाथि भएको हस्तक्षेप रोक्न प्रयास गर्छ, जुन खालको चाहिँ चलखेलहरू भएका छन् त्यसलाई कन्ट्रोल गर्न भूमिका खेल्छ होइन। त्यो कुरा त मान्छेले महसुस गर्ने गरेरै एउटा चाहिँ नि मलाई कतिपय साथीले के भन्छन् भने तपाईँको जुन साहस छ त्यो साहस चाहिँ तपाईँले राष्ट्रियता जोगाउन, लोकतन्त्र जोगाउन, हाम्रो मनोबल बढाउन काम गर्नु, त्यो भएर पनि म तपाईँलाई भोट हाल्छु भन्ने धेरै युवाहरू छन् हामीसँग। अब एउटा भाषा चाहिँ के बनाउनु खोज्दैछ भने युवा छैनन् कि महेशमा भने अब नेसनल भोलिन्टियर फोर्स बनाउने भएर माइतीघर मण्डलामा बीसौँ हजार युवा त ताँती लाएर रातो क्याप लाएर हामी हिँडाइँदै होइन र युवा हामीसँग नभएको होइन नि त, जति पनि युवाहरू छन् युवाहरूको हामीलाई साथ छ। अब दोस्रो कुरा हामीले चाहिँ नि जुन खालको विकास, समृद्धि, रोजगारी, उद्यमशीलता युवाले खोजेका छन् त्यो दिन सक्ने व्यक्ति चाहिँ महेश बस्नेत हो भन्ने कुरा उहाँले पनि अनुभव भएको छ। जस्तो भन्नु न राजस्व डबल गर्न सकिन्छ भन्ने छ, राजस्व डबल गर्न त शान्ति सुरक्षा कडा गर्नुपर्ने होला, प्रहरी प्रशासन टाइट ढङ्गले परिचालन गर्नुपर्ने होला, एग्रेसिभ ढङ्गले काम गर्नुपर्ने होला होइन। अब विकास निर्माणको सन्दर्भमा मेरो अनुभव म तपाईँलाई बताइदिउँ किन तीव्र गतिमा भक्तपुरमा विकास भयो त भन्दा पोल नसारेर विकास रोकिया छ, रुखहरू नपन्चाएर नकाटेर विकास रोकिया छ, भक्तपुरमा त्यो किन भएन? कोभिडको बेला पनि रातारात हामीले सामानहरू ल्याएर विकास गऱ्यौँ, सिन्धुपाल्चोकदेखि काभ्रेसम्मका सिडिओहरू बसेर राति चाहिँ टिप्पर चलाउने सिस्टम ल्याएर होइन, तिनटै काठमाडौँ, ललितपुर, भक्तपुरका सिडिओहरूलाई राखेर त्यो खालको एउटा प्रबन्ध गरेर विकास हामीले रोकेनौँ। पोल सार्ने कुरामा चाहिँ यहाँको चाहिँ नि नगरपालिकासँग यहाँको चाहिँ प्रहरी प्रशासनसँग समन्वय गरेर कुलमानजीले असहयोग गर्दा गर्दै पनि सूर्यमाया नगरपालिका 20वटा पोल किन्ने, अब जस्तो हनुमन्ती कोरिडोरमा चाहिँ 60वटा पोल पऱ्यो भने त्यो 60वटा पोल सारिदिने र त्यो मध्ये 4-5वटा जीर्ण छ भने 4-5वटा फेरिदिने, केही तारहरू फेर्ने। त्यसो गर्दाखेरि एउटा पोलको 3 लाख रुपियाँ पेनाल्टी हान्ने प्राधिकरणको जुन कल्चरलाई हामीले उल्लङ्घन गर्छौँ त्यो भएर कुलमानजीले मलाई मन पराउनुहुन्न होइन। त्यो कारणले हाम्रो विकास तीव्र गतिमा गयो। अनि कतिपय अब सीमाङ्कनका बारेमा समस्या छ, के छ के छ, पब्लिकमा जाने, कुरा गर्ने, चिया खाने, छलफल गर्ने, सम्झाउने बुझाउने गर्दै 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 गएपछि अब मानेन भने मान्ने जतिले गर्ने, नमान्नेलाई अन्तिममा राखिदिने, उसले अन्तिममा बाध्य भएर मान्ने भयो। यो धेरै सूत्रहरू हामीले विकासको प्रयोग गरेका छौँ। तीव्र विकास खोज्यो होला नि त मान्छेले। बिहान फेसबुक हेर्ने, जे ट्रेन्ड आएको छ त्यही कुरा लेखेर त विकास हुँदैन होला। कहिलेकाहीँ एन्टी करेन्टमा पनि हम फाल्न सक्ने नेता चाहिएला होइन। त्यो भएर विकास गर्न, समृद्धि ल्याउन, जनताको रोजगारी दिन, राष्ट्रियता जोगाउन एन्टी करेन्टमा पनि हम फाल्न सक्ने नेता चाहिएको छ नि त। केपी ओलीले किन हामी सबैले नेता मान्यो भने त्यो कारणले होला। त्यो भूमिका महेश बस्नेतले खेल्न सक्छ भन्ने चाहिँ आम भक्तपुरवासीको एउटा मनोविज्ञान छ। त्यसो हुनाले सबै पुस्ताले मलाई भोट हाल्नुपर्छ, जेनजी पुस्ताले पनि मलाई भोट हाल्छन्। जो जो कन्फ्युजनमा छन् तिनीलाई कन्फ्युज हुन्छ नि त कुराकानी गरेपछि। आज पनि एउटा जेनजी भाइले हामीसँग इन्ट्रेक्सन गर्नुभयो, उहाँको इन्ट्रेक्सनमा मैले जवाफ दिएँ। त्यसपछि उहाँ अन्तिममा ल बधाई छ तपाईँलाई भनेर उहाँको बुवाले पनि मलाई विजयको शुभकामना, भोट हालिने हो स्पष्ट हुनु मात्र सोध्या भन्नुभयो, छोराले पनि मलाई शुभकामना दिनुभयो भनेपछि सबै पुस्ताले मलाई भोट हाल्छ।
हजुरलाई विश्वास छ जित्छु भन्ने?
एकदम धेरै विश्वास छ।
So thank you so much हजुर। हाम्रो यो सोको नाम चाहिँ अनफिल्टर्ड बाई साइमन हो। अनि यसको सोको अन्तिममा चाहिँ हामीले हजुरको क्याम्प थियो हो होइन, त्यसमा चाहिँ मिल्छ भने अनफिल्टर्ड बाई साइमनलाई हेरिदिनु होला भन्नु पऱ्यो।
ल, अनफिल्टर्ड बाई साइमन कार्यक्रम मैले चाहिँ अरूको चाहिँ हेरेको थिएँ, हरेकका चाहिँ मिलियन मिलियन भ्युज गएको थियो। अब साइमन भाइको एकदम नयाँ तरिकाबाट यो गर्नुभएको छ। अब आज दिनभरि तपाईँले भक्तपुरलाई समय दिनुभयो, मलाई समय दिनुभयो र जुन मेहनत गर्नुभयो र धेरै अन्तर्वार्ताहरू चाहिँ एउटै फर्मेटमा दिन्थ्यौँ हामीले, तपाईँले चाहिँ एउटा नयाँ फर्मेट पनि दिनुभयो। हामी पहिला पहिला रेडियो नेपाल सुन्दा चाहिँ अब विज्ञापन सेवा भन्थ्यो क्या, विज्ञापन सेवा भने चाहिँ त्यो गीत सुन्दा सुन्दा वाक्य लागेपछि विज्ञापन पनि रमाइलो हुन्छ भनेर भने जस्तो यो इन्टरभ्यू चाहिँ आज रमाइलो भएको छ।
हजुर।
यो कार्यक्रम हेरिदिनको लागि चाहिँ म सबै दर्शकहरूलाई अनुरोध पनि गर्न चाहन्छु र साइमन भाइ लगायतको टिमले जुन मेहनत गर्नुभयो तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
हस्, thank you so much हजुर, thank you so much, thank you हजुर, हजुरको समयको लागि।